परिस्थितिमा आएको अवस्थामा नेपालमा पनि लकडाउनको 70औं दिनमा प्रवेश गरेका छौँ। यस क्रममा हाम्रा शैक्षिक देशका अन्य सम्पूर्ण गतिविधिहरू प्रभावित भइरहेको अवस्थामा हामी शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा विभिन्न छलफलहरू, विभिन्न अन्तर्क्रियाहरू गर्दै बर्दिया जिल्लाका प्रमुख संस्थाहरू, बर्दिया जिल्लामा नै सबभन्दा जेठो शैक्षिक संस्था बबई बहुमुखी क्याम्पस र त्यसै गरी क्षेत्रमा एकदमै उत्कृष्ट कार्य गर्दै आएको प्रविधि मैत्री शिक्षक समाज र सामाजिक अनुसन्धान तथा अध्ययन समाज बर्दिया शाखा, हामी तीनवटाको अन्तर्क्रियाबाट लकडाउनको अवस्थामा अर्थात् यो विषम परिस्थितिमा पनि शैक्षिक क्रियाकलापहरू, शैक्षिक कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ यसका विकल्पहरू खोज्दै हामी विभिन्न चरणहरूमा छलफल र अन्तर्क्रिया गर्दै आज यो स्टेजमा आइपुगेका छौँ। यो अवस्थासम्म आइपुग्दाखेरि हामीले शैक्षिक क्षेत्रमा सक्छन् भन्ने हामी हरेक परिस्थितिमा सिक्न र सिकाउन सक्छौँ भन्ने मूल नाराका साथ आज 19 गतेबाट 23 गतेसम्मका लागि प्रविधिमा आधारित यो तालिम कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रममा निरन्तर रूपमा सहभागी सक्रिय सहयोग गर्नुहुने सबैप्रति हामी आभार प्रकट गर्दै अब यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रममा हामीले हाम्रो एउटा राष्ट्रलाई सम्झिँदै र राष्ट्रप्रति श्रद्धा व्यक्त गर्दै आफ्नो एकान्तवासमा हामी जो जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, त्यसै अवस्थामा हाम्रो एकान्तवासमा नै बसेर राष्ट्रिय गानबाट यो कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय गानको बजाइदिन म प्रभास सरलाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागी आदरणीय महानुभावहरू। हामीले राष्ट्रिय गानको कार्यक्रम सम्पन्न गरिसकेका छौँ र अब म यो कार्यक्रमलाई पूर्ण औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। र मैले अघि नै उद्घोष गरिसकेँ, यो प्रविधि शिक्षा सिक्ने सिकाउने कार्यक्रम हो र यस कार्यक्रममा हामी सबैले एकदमै अनुशासितपूर्वक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म बबई बहुमुखी क्याम्पस गुलरिया बर्दियाका क्याम्पस प्रमुख श्री विनोद कुमार अग्रवाल सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विनोद सर, हजुरले अब अनम्युट गरेर के बोल्नु पर्ला सर?
म्युट भयो। धन्यवाद जोइ सर। ल कार्यक्रमलाई अगाडि बढाउन हुन अनुरोध गर्छु।
हरि सर, अगाडि बढौँ।
धन्यवाद सर। आजको गरिमामय कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति
ए हिजो कति 8,
नन्दबहादुर सिंहज्यूलाई हार्दिक
7:30 8 बजीतिर है।
भिसी सरलाई अनुमति दिनुहोस्। प्रभात सर, नन्दबहादुर सिंह भिसी सर, आदरणीय उपकुलपति सरलाई।
हजुर, अनम्युट सरले सर हुनुहुन्छ, भिसी अनम्युट हुनुहुन्छ सर।
सेटिङ मिलेन क्या हो?
ल धन्यवाद तपाईँहरू सबैलाई। कार्यक्रम अगाडि बढाउनुहोस्।
हस्।
हार्दिक आभार प्रकट गर्दछौँ श्रीमान उपकुलपतिज्यूप्रति। र यसै गरी आजको यस अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्य पश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार आदरणीय गुरु श्री बहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्दछु।
उपकुलपतिज्यू लगायत सम्पूर्णलाई चाहिँ नमस्कार, धन्यवाद छ।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ आदरणीय रजिस्ट्रार साहबप्रति। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय महासचिव श्री देवी प्रसाद
हार्दिक धन्यवाद।
अतिथिकै आसन ग्रहण
मैले आफ्नो आसन ग्रहण गरेको निवेदन गर्दछु।
धन्यवाद। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गराउने क्रममा सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपालका केन्द्रीय अध्यक्ष श्री महेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। मैले अतिथिको आसन ग्रहण गरेको घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार।
र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्य पश्चिमाञ्चल विश्वविद्यालय डिन हार्दिक अनुरोध।
धन्यवाद आदरणीय कुलपति, रजिस्ट्रार तथा यस कार्यक्रमका सभाध्यक्ष सम्पूर्णमा नमस्कार सहित आसन ग्रहण गरेको स्वीकार गर्दछु। धन्यवाद।
यसै गरी क्रममा मध्य पश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका श्री अमृत कुमार शर्मा गैरे सरलाई हार्दिक अनुरोध गर्दछु।
सर बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ।
धन्यवाद। र शिक्षा शास्त्र संकायका सहायक डिन श्री विष्णु कुमार खड्का सरलाई हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, धन्यवाद।
धन्यवाद सर। र यसै गरी आसन ग्रहणकै क्रममा मानव संकायका सहायक डिन श्री कमलेश विशी सरलाई हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पाल्नुभएका international motivational coacher Shri Indrabahadur Gurung सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते, thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र यसै गरी
आफ्नो च्यानलको भिडियोमा।
अतिथिकै आसन ग्रहणको क्रममा शिक्षा विकास तथा समन्वय एकाइ बर्दियाका प्रमुख श्री देविका अमात्य म्याडमलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
अगाडि बढौँ सर।
यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा सभापति तथा पत्रकार महासङ्घ बर्दियाका सभापति श्री राजेन्द्र प्रसाद धिताल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
ताली ताली, ग्रेट ताली।
हार्दिक धन्यवाद छ सर, यहाँहरू सबैलाई नमस्कार।
धन्यवाद सर। र यसै गरी अतिथिको आसन ग्रहणको क्रममा प्रगति प्राध्यापक सङ्गठन बबई बहुमुखी क्याम्पसका अध्यक्ष
हजुर, म उपस्थित छु सर, नमस्कार सबैलाई। के भयो?
धन्यवाद।
अतिथिकै आसन ग्रहणको क्रममा
अब बढ्दो त बढ्दो छ के अरे, अब बन्दै छ सबै यता।
वर्मा सर म्युट गरिदिनु होला प्लिज सबैलाई।
ल, मैले म्युट गर्नुपर्ने भयो गुरु, हजुरले सरसर्ती अगाडि बढाउनु होला आफ्नो अनम्युट।
प्रभात सर सबै अनम्युट गर्नु पर्यो।
हस्, म
यो रिएक्सन बटनबाट।
र आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रवादी प्राध्यापक सङ्घ बबई बहुमुखी क्याम्पस इकाइका सभापति श्री सन्त कुमार वर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
त्यसै गरी आसन ग्रहणकै क्रममा बबई बहुमुखी क्याम्पसका संयोजक श्री हेमन्तराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, अगाडि बढौँ।
र यसै गरी हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी प्रदेश 5का महासचिव पूर्णचन्द्र पोखरेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र शिक्षक महासङ्घ प्रदेश 5का उपमहासचिव नवराज ढुङ्गाना सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सर अगाडि बढौँ, मैले अलि डिस्टर्ब भएर म्युट गरेको छु सर। हजुर सरसर्ती यो आसन ग्रहणको क्रमलाई सक्नुहोला सर।
हस्, धन्यवाद। र यसै गरी शिक्षक महासङ्घ बर्दियाका अध्यक्ष श्री कृष्णदास शर्मा सरलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ बर्दियाका अध्यक्ष श्री नारायण शर्मा सरलाई पनि अतिथिको आसन गरिदिनु हुन अतिथिको आसन ग्रहण गरिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन बर्दियाका अध्यक्ष श्री बलराम भुजेल सरलाई अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सदस्य श्री कुमार सापकोटा सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समितिका सदस्य श्री प्रभात सुवेदी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सर, यहाँ सबैलाई हार्दिक नमस्कार।
र यसै गरी बबई बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष शिक्षाप्रेमी श्री परशुराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बबई बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष शिक्षाप्रेमी श्री दयाराम खड्का सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। र यसै गरी बङ्गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दिया सञ्चालक समिति अध्यक्ष श्री चन्द्र चन्द्रज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। र हामीले आजको यस कार्यक्रममा बर्दिया जिल्लाका सम्पूर्ण क्याम्पसहरू, त्यसै गरेर मध्य विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूका क्याम्पस प्रमुख लगायत सरहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण क्याम्पस प्रमुख सरहरूलाई म एकमुष्ट रूपमा यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथै बर्दिया जिल्लाका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र प्रधानाध्यापकज्यूहरूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्छु। अघि नै 5 दिनको कार्यक्रम हो।
हामी 19 गतेदेखि 23 गतेसम्म शिक्षा क्षेत्रमा आवश्यक पर्ने विभिन्न प्रविधिहरूको बारेमा तालिम सञ्चालन गर्नेछौँ र अहिलेका अनलाइन टुल्सहरूको बारेमा हामी तालिममा सिक्नेछौँ र यस क्रममा हाम्रो तालिममा सहज आसन ग्रहण गराउन गइरहेको छु र यस क्रममा सहजकर्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री पञ्चदेव भट्ट, उपप्राध्यापक, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, उहाँलाई पनि मैले आसन ग्रहण गरिदिन अनुरोध गरेँ। यसै गरी कृष्ण कलेजका कार्यक्रम निर्देशक श्री सूर्य बस्नेत सरलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। त्यसै गरी
हरि सरको नेटमा अलि समस्या भएको हो। हरि गुरु हेलो,
होइन सर, किन
अलि काटिँदै आउने गरेको छ सर,
यो
अहिले चाहिँ
प्रभात सरले गरिदिए पनि हुन्थ्यो।
अगाडि बढाउँ सर, वर्मा सर।
हुन्छ हुन्छ।
प्रभात सरले गरिदिँदा पनि अगाडि बढाइदिँदा राम्रो हुन्छ जस्तो लाग्यो। हरि सरको अलिअलि बिचमा साउन्ड चुकिरहेछ।
हजुर, हार्दिक धन्यवाद सर। यसै गरी हामी तालिमका सहजकर्ताहरूलाई आसन ग्रहण गराउने क्रममा उपप्राध्यापक मध्यपश्चिमाञ्चल विश्वविद्यालयका माधव ढकाल सर, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समिति सदस्य तथा हाम्रा यस कार्यक्रमका प्रशिक्षक संविधान लामिछानेज्यू, उपप्राध्यापक महेन्द्र मध्यपश्चिम विश्वविद्यालय सन्त कुमार वर्माज्यू, यसै गरी म आफै पनि आफ्नै स्वनिवासमा आसन ग्रहण गरिरहेको छु। म प्रभात सुवेदी, प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समिति सदस्य तथा प्रदेश नम्बर 5 संयोजक श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दियाको शिक्षक। त्यसै गरी आसन ग्रहणको क्रमलाई हामी अगाडि बढाउँदैछौँ। प्रविधि मैत्री शिक्षक समाज बर्दियाका अध्यक्ष केशव राज तिमिल्सिना सरलाई स्वनिवासमा आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। उपस्थित सम्पूर्ण बर्दिया जिल्लाका क्याम्पसहरू तथा सामुदायिक विद्यालय, संस्थागत विद्यालय, सबै शैक्षिक क्षेत्रका सम्पूर्ण शिक्षासेवी कर्मचारीज्यूहरू, यो अनलाइन हामी भर्चुअल रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेको हुनाले केही यहाँहरूको नाम हामीले यहाँ अहिले हेर्नलाई असम्भव हुने रहेछ। जो जति यहाँ पाल्नु भएको छ हाम्रो लागि आदरणीय हुनुहुन्छ, अत्यन्तै हाम्रो लागि सम्माननीय हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी सबैलाई यथोचित सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया यहाँहरूको नाम हामीले 210 जना पुगिसक्नु भएको छ। हामीले यहाँनिर एउटै विन्डोमा हेर्न थाल्यौँ भने फेरि कार्यक्रमको संरचना नै तलमाथि हुने हुँदा यहाँले त्यसलाई सोही अनुसार बुझिदिनमा आग्रह गर्दै अबको क्रममा स्वागत मन्तव्यका लागि साथै यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि प्रविधि मैत्री शिक्षक समाज बर्दियाका अध्यक्ष केशवराज तिमिल्सिना सरलाई म हार्दिक अनुरोध गर्दछु। वर्मा सर, केशव सरलाई को-होस्ट बनाइदिनु होला अथवा चाहिँ नि अनम्युट गरिदिनु होला। सरी सर, केशव सर, मैले अनम्युट गरेको छु हजुरलाई, हेर्नुहोस् त। हस्, भयो सर।
यस सर, धन्यवाद सर।
ल
प्रविधि मैत्री शिक्षक समाज बर्दिया, बबई बहुमुखी क्याम्पस बर्दिया, त्यसैगरी सामाजिक अध्ययन तथा अनुसन्धान समिति बर्दिया, तीनवटा साझा संस्थाको आयोजनामा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू एवं बबई बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख विनोद अग्रवाल सर, त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्रीमान नन्दबहादुर सिंहज्यू, त्यसैगरी विशिष्ट अतिथि मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार श्री एम बहादुर कार्कीज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय महासचिव आदरणीय देवी प्रसाद शर्माज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि सामाजिक अध्ययन तथा अनुसन्धान समितिका केन्द्रीय अध्यक्ष महेन्द्र विष्ट सर, त्यसै गरी मध्यपश्चिम विश्वविद्यालयका सबै संकायका सहायक डिनज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमका आकर्षण व्यक्तित्व मोटिभेटर इन्द्रबहादुर गुरुङ सर, त्यसै गरी यो कार्यक्रममा गौरवमय उपस्थिति जनाउनु हुने आदरणीय नेपाल शिक्षक महासङ्घ प्रदेश नम्बर 5 का महासचिवज्यू, उपमहासचिवज्यू, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष एवं बबै बहुमुखी क्याम्पस प्राध्यापक सङ्घका अध्यक्ष राजेन्द्र धिताल सर, त्यसै गरी जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख रेबिका मातेज्यू, त्यसै गरी यो कार्यक्रममा हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुहुने 8वटा स्थानीय तहका शिक्षा शाखा प्रमुखज्यूहरू, त्यसै गरी बर्दिया जिल्लाका नेपाल शिक्षक महासङ्घका अध्यक्ष एवं तिनैवटा पेसागत सङ्गठनका अध्यक्षज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका प्राइभेट विद्यालय र त्यसै गरी सामुदायिक विद्यालयका सम्पूर्ण प्रज्यूहरू एवं सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका सहकर्मी शिक्षक मित्रहरू, आज यो हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। बर्दियाको इतिहासको पानामा एउटा महत्त्वपूर्ण दिनको रूपमा यसलाई सम्झना हुनेछ। आदरणीय गुरुहरू, हामीले यो कार्यक्रम मुख्य गरेर तीनवटा उद्देश्य लिएर हामीले सञ्चालन गरेका छौँ। ई-लर्निङको प्रयोग गर्ने क्षमताको विकास गर्ने, त्यसै गरी विभिन्न तहका विद्यार्थीहरूको लागि शिक्षकहरूले डिजिटल शिक्षण सामग्रीहरू तयार गर्ने क्षमताको विकास होस् भन्ने उद्देश्य पनि लिएका छौँ। त्यसै गरी आइटीको प्रयोग कक्षा कोठामा गर्न उत्प्रेरणा गर्नु सरहरूलाई, त्यसै गरी शिक्षकको क्षमता विकास, शिक्षकहरूको लिडरसिप डेभलपमेन्टलाई पनि हामीले हेरेर यो कार्यक्रमका उद्देश्यहरू तयार पारेका छौँ। आजको यस दिनमा सम्पूर्ण गुरुहरूलाई यहाँ उपस्थित भएको पाउँदा हामी तिनैवटा संस्थाहरू अत्यन्तै भाग्यमानी ठानेका छौँ। आदरणीय गुरुहरू, हरेक चुनौतीको बेला शिक्षकको भूमिका अत्यन्तै निर्णायक र महत्त्वपूर्ण छ। जसरी कोरोना भाइरसको कारणले सङ्क्रमण भएको बेला हामी हरेक परिस्थितिमा हामी सिक्न र सिकाउन तयार छौँ भन्दै आज सम्पूर्ण गुरुहरूलाई सिक्ने र सिकाउने महाअभियानमा जोडिएका छौँ। यहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई थाहा छ, गुरु अँध्यारोका दीप हुन्, गुरु एउटा आशा र भरोसाका केन्द्र हुन्। त्यसैले यी तमाम गुरुहरूप्रति मैले 4 लाइनमा सानो कविता मार्फत स्वागत गर्दै म थोरै कविता राख्न चाहेँ। पाप कमाए या पुण्य कमाए, तर चुपचाप म मेरै धर्ममा रमाए। असल बनाए या कमसल बनाए, तर चुपचाप म मेरै कर्ममा रमाए। ती हात समाई अक्षर चिनाई देश दुनियाँ देखाए। ती हात समाई अक्षर चिनाई देश दुनियाँ देखाए। नाम कमायो दाम कमायो प्रसिद्धि पायो, म सोध्दैछु गुरु बिना तिमीले ज्ञान कसरी पायो। म सोध्दैछु गुरु बिना तिमीले ज्ञान कसरी पायो। त्यसैले सम्पूर्ण गुरुजनहरूलाई आज यहाँ देख्दा गुरु बिना ज्ञान असम्भव छ। गुरु नै यो संसारको पहिलो व्यक्ति हो जसले ज्ञान प्रदान गर्नुहुन्छ। आदरणीय सम्पूर्ण गुरुजनहरूलाई आजको यस कार्यक्रममा हृदयदेखि नै एसटीएफटी बर्दिया, बबै बहुमुखी क्याम्पस बर्दिया र सामाजिक अध्ययन तथा अनुसन्धान समिति बर्दियाको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै हृदयदेखि नै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद केशव सर। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। सोचे जस्तो हाम्रो हुँदैन, प्रविधि हाम्रो हातमा हुँदैन। केही व्यक्तित्वहरूलाई हामीले सम्बोधन गर्न यहाँ मैले अहिले यो स्क्रिन अफ गरेर हेर्दाखेरि उहाँहरूलाई देखिरहेको छु र हामीले भनिरहेका छौँ, हामी सबैलाई सम्मान गर्न चाहन्छौँ, सबैलाई यथोचित सम्मान गर्न चाहन्छौँ। सायद उहाँहरूलाई हामीले इन्डिभिजुअल रूपमा नाम लिन सकेनौँ, त्यस कारणले मैले कमेन्टहरू, टिका टिप्पणीहरू, प्रतिक्रियाहरू पनि हेरेको छु। यहाँहरूसँग हार्दिक क्षमा याचना गर्न चाहन्छौँ हामी र यहाँहरूले त्यही अनुसार बुझिदिनु होला। यहाँहरू सबैजना विद्वान विज्ञ हुनुहुन्छ। अब हामी कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढाउँदैछौँ र यो उद्घाटनको क्रमलाई हामी यो स्क्रिनमा देखिएको ब्यानरलाई वाचन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि एवं मध्यपश्चिमाञ्चल विश्वविद्यालयका भाइस चान्सलर आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु ब्यानर वाचन गरिदिनु हुनका लागि।
सरलाई अनम्युट गर्नुभएको छ, भिसी सरलाई अनम्युट गर्नुभएको छ प्रभात सर.
हजुर सर, उहाँले अनम्युट गर्न सक्नुहुन्छ सर।
सुन्नु भएको छैन त?
हजुर सुनेको छ सर।
ठिक छ, ल धन्यवाद तपाईँहरूलाई अध्यक्षज्यू अनि सबै उपस्थित साथीहरू। म यो आजको कार्यक्रममा यहाँहरूले भने जस्तै यसको मैले इलेक्ट्रोनिक इनागुरेसन गर्दैछु। यसलाई मैले रिडिङ गरेर online training for lecturers, head teachers and teachers of Bardiya 2077। त्यसको थिम छ multi skilling to educators for effective teaching in digital world, organized by Babai Multiple Campus, Gulariya Bardiya, STFT Nepal Bardiya, Shoshan Nepal Bardiya, 2077 2/19 गते, ज्येष्ठ 19 गते। धन्यवाद।
Thank you VC sir, thank you.
हस्, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। अबको क्रममा हामी ढिलो नगरिकन तालिमको अब हाम्रो विषयवस्तु प्रारम्भ भएको छ। यहाँहरूले अलिकति बुझिदिनु पनि पर्ने हुन्छ। हामीले प्रविधिलाई प्रयोग गर्दा यो कार्यक्रम किन आयोजना गरिएको, के का लागि हो भन्ने कुरा त प्रविधिको प्रयोग नै गरिरहेका छौँ। हामीले यसरी ब्यानरमा स्क्रिन सेयर गरिरहेका छौँ, यो पनि टेक्नोलोजीको एउटा प्रयोग हो। सरले डिजिटल ब्यानरलाई पढेर वाचन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु भयो। आजका प्रमुख अतिथि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका भाइस चान्सलर ज्यूप्रति हामी आभार र समस्त यहाँहरूप्रति आभार प्रकट गर्दै कार्यक्रमका आचार संहिताहरू अब यहाँहरू सबैले पालना गर्नुपर्ने नीति नियमहरू र यो जुम क्लाउडबाट आयोजना गरिएको यो ट्रेनिङमा हामीले ध्यान पुर्याउने कुराहरू के के छन् त, यहाँहरू सबै धेरै व्यक्तित्वहरू जानकार हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने पनि यो विषय यहाँहरूको लागि काम लाग्नेछ भन्दै नरेश कुमार चौधरी सरलाई तालिमको विषयवस्तु र तालिम आचार संहिताको बारेमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। अध्यक्ष शोषण नेपाल बर्दिया। त्यसपछि हामी तालिमको सेसनलाई अगाडि बढाउने छौँ केही मन्तव्यपछि। नरेश सर।
हामी हरेक परिस्थितिमा सिक्न र सिकाउन सक्छौँ भन्ने मूल नाराका साथ बबई बहुमुखी क्याम्पस गुलरिया बर्दिया प्रविधि मैत्री शिक्षक समाज बर्दिया शाखा र सामाजिक अध्ययन तथा अनुसन्धान समाज बर्दिया शाखाको संयुक्त आयोजनामा यो सञ्चालन भइरहेको प्रधानाध्यापक, प्राध्यापक तथा शिक्षकहरूको लागि सूचना प्रविधि सम्बन्धी अनलाइन तालिम 2077 का यस उद्घाटन सत्रका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई मैले हार्दिक स्वागत र हार्दिक नमन गरेँ र यसका साथै यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सहभागी सरहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु र नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। र यस कार्यक्रममा निकै ऊर्जाशील भएर सहजीकरण गर्नको लागि आउनुभएका सहजकर्ताज्यूहरूलाई पनि मैले नमस्कार गर्न चाहन्छु र आजको यस तालिम कार्यक्रमको आचार संहिता मैले स्क्रिन सेयर गरेर थोरै हजुरहरूलाई देखाउन र बताउन चाहन्छु। सर, मलाई स्क्रिन सेयरको अनुमति मिल्छ?
गर्न सक्नुहुन्छ सर, हजुरले स्क्रिन सेयर गर्नुहोस्।
तालिमका आचार संहिताहरू निम्न अनुसार रहनेछन्। तालिममा सहभागी हुने हरेक सहभागीज्यूहरूले कृपया आफ्नो नाम दर्ता गरिदिनुहोला र हामीले तपाईँहरूसँग सँगै म्यासेजमा गर्दाखेरि एउटा गुगल डक्स पनि पठाएका थियौँ, अनलाइन फारम पठाएका थियौँ, त्यो फारम भरिदिनुहोला, जसको कारणले कतिजना सहभागी हुनुभयो भन्ने कुरा हामीलाई यकिन गर्न सजिलो हुन्छ र पछि प्रमाणपत्र दिँदाखेरि पनि हामीलाई निकै सजिलो हुन्छ भनेर हामीले यो आचार संहिता बनाएका छौँ। त्यस्तै सहभागीहरूले तालिममा उठेका जिज्ञासाहरूलाई कृपया च्याट बक्समा लेखिदिनु होला वा ह्यान्ड राइज गरिदिनु होला। हामीले त्यसलाई केही मित्रहरूलाई जिम्मेवारी पनि दिएका छौँ, जिम्मेवारी लिएका छौँ। त्यो च्याट बक्स र ह्यान्ड राइज हामीले नियमित रूपमा हेरिरहन्छौँ। त्यसपछि सहभागीहरूको थुप्रै जिज्ञासाहरू पनि तालिममा हुन सक्छन्। ती जिज्ञासाहरू अन्तिममा तालिम सहजीकरण भइसकेपछि अन्तिममा 10 मिनटको खुल्ला छलफल हुनेछ र त्यसमा यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। कृपया तालिम सहजीकरण भइरहेको बेलामा तपाईँहरूको अडियो र भिडियो म्युट अवस्थामा रहने हामीले तालिमको नियम बनाएका छौँ। तपाईँको अडियो म्युट हुन्छ र म्युट नभएको अवस्थामा पनि तपाईँले सेल्फ म्युट गरिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै तालिममा सहभागी हुँदाखेरि आफ्नो पोसाक र बसाइलाई पनि कृपया मर्यादित बनाइदिनु होला। हुन त मर्यादित बनाउनु भएको छ र पनि मैले हार्दिकतापूर्वक आयोजकको तर्फबाट अनुरोध गर्दछु। तथा स्क्रिनमा जथाभावी एनोटेट कृपया नगरिदिनु होला र तालिममा सहभागी हुनेहरूले कृपया विभिन्न मोबाइल या फेक नेमबाट सहभागी नभइदिनु होला। हजुरहरूको वास्तविक नामबाट जोडिनु भयो भने हामीलाई निकै सजिलो हुनेछ। र तालिम अवधिभरि तालिमको जुन विषयवस्तुहरू छ त्यो विषयवस्तुभित्र रहेर यहाँहरूले आफ्ना कुराहरू राखिदिनु होला र तालिममा एकदमै सभ्य भाषाको प्रयोग गरिदिनु होला। मैले यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु आयोजकको तर्फबाट। र आजको हाम्रो पहिलो दिनको हाम्रो 5 दिनको यो तालिम सञ्चालन हुन्छ। 5 दिनमा पहिलो दिन हामीले मोटिभेसनल क्लास राखेका छौँ। इन्द्र बहादुर गुरुङज्यूले निकै प्रभावशाली ढङ्गले हजुरहरू हामी सबैलाई मोटिभेट गर्नुहुन्छ। र दोस्रो कक्षा हामीले आजकै दिनमा e learning fundamental, Zoom, cloud, Google Hangout, Meet र क्यालेन्डरको बारेमा हाम्रो पञ्चदेव भट्ट सरले क्लास लिनुहुनेछ। त्यस्तै अर्को दोस्रो दिन हाम्रो social media security and management, email, Google arts and culture, map, Google map, Google आर्ट्सको बारेमा हामीले कक्षा राखेका छौँ सूर्य बस्नेतज्यूबाट। त्यस्तै हामीले दोस्रो दिन नै गुगल क्लासरुम र गुगल फर्म्सको बारेमा दोस्रो दिन नै माधव ढकालबाट कक्षा हुनेछ। त्यस्तै हामीले तेस्रो दिनको कक्षा राखेका छौँ Google search, Google Drive, Google Docs, Google slide र गुगल स्प्रेडसिटको बारेमा क्लास हुनेछ। र त्यस्तै तेस्रो दिन अडियो, भिडियो एडिटिङ र युट्युबको बारेमा हाम्रो प्रभात सरले क्लास लिनुहुन्छ। त्यस्तै हाम्रो चौथो दिनको क्लास ब्लग कसरी क्रिएट गर्ने र डिजाइन कसरी गर्ने, गुगल साइट र त्यसपछि फोटोसप र पेज मेकरको बारेमा हामी कक्षा सञ्चालन गर्ने योजना बनाएका छौँ। यसपछि हामीले पाँचौँ दिनको कक्षामा डिजिटल लर्निङ रिसोर्सेसको बारेमा जानकारी गराउनेछौँ र त्यसपछि प्रेजेन्टेसन टुल्सको बारेमा जानकारी गराउनेछौँ र अन्तिममा हाम्रो मोटिभेसनल र लिडरसिप क्लासहरू पनि हुनेछ। र यसरी हामीले पाँचौँ दिनसम्म रहेर तालिममा निकै फाइदा उठाउनेछौँ भन्ने अपेक्षा गर्दै र पुनः पुनः यहाँहरूले पुरा समय यो तालिममा दिनुहोला सहभागी मित्रहरू भन्ने अनुरोध गर्दै मैले आफ्नो कुरा यहीँ राखेँ। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नरेश सर यो जानकारीका लागि। अबको क्रममा हामी केही महत्त्वपूर्ण भनाइहरूलाई राख्छौँ र केही शुभकामना मन्तव्य राख्छौँ। कृपया सम्बोधनलाई अत्यन्तै न्यून गरेर 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु होला। यहाँ सहभागीबाट प्रतिक्रिया आइसकेको छ, डिजिटल कार्यक्रम भन्ने, अनलाइन कार्यक्रम भन्ने अनि उही पुरानै ढर्रामा भाषण भूषण गरेर बस्ने भनेर प्रतिक्रिया आइरहेका छन्। यो प्रतिक्रियाहरूलाई यहाँहरूले पनि मनन गरिदिनु होला। हामीले नवीनता थप्न खोजेका हौँ, केही पुराना कुराहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। नयाँ कुरा पायौँ भन्दैमा हामीले आफ्नो पूर्वज, आफ्नो चाहिँ नि पुराना कुराहरूलाई बिर्सिनु पनि हुँदैन। तसर्थ यहाँहरूले यो कुरालाई ख्याल गरिदिनु हुनेछ र सम्बोधनलाई अत्यन्तै छोटो राखेर शुभकामना राखिदिनु हुनका लागि मैले आदरणीय प्राध्यापक, आदरणीय व्यक्तित्व नेपाल पत्रकार महासङ्घ बर्दियाका अध्यक्ष आदरणीय राजेन्द्र धिताल सरलाई म हार्दिक अनुरोध गर्दछु, 2 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु होला सर। समय हामीले निर्धारण गरेकोमा क्षमा चाहन्छौँ।
हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालक विद्वान मित्र प्रभात सुवेदीजीलाई। आदरणीय यस कार्यक्रमका सदस्य क्याम्प प्रमुखज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नेपालको आन्दोलन, नेपालको शैक्षिक उन्नयनको आन्दोलनमा योगदान पुर्याउनु हुने मध्यपश्चिम विद्यालयका आदरणीय कुलपतिज्यू, कार्यक्रमका विशिष्ट अतिथि मध्य विश्वविद्यालयका रजिस्ट्रारज्यू र अतिथिको दीर्घमा रहनुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रममा सहभागी हुनुभएका विद्वान व्यक्तित्वहरू, यस कार्यक्रममा हामीलाई प्रशिक्षित गर्ने उत्तर ऐबारा लिएर हुनुभएका आदरणीय विद्वान सरहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु।
हटाइदिने होइन।
वास्तवमा हरेक अन्धकारमा पनि चाँदीको घेरा हुन्छ भन्ने महत्त्वपूर्ण अभिव्यक्ति छ। कालो बादलमा पनि चम्किने बिजुली हुन्छ भने चाहिँ हरेक कठिनाइमा पनि अवसरहरू लुकेर बसेका हुँदा रहेछन्। आज संसार एक किसिमले यो महामारीबाट आक्रान्त भएको बेला कसरी मुलुकको शैक्षिक गतिविधिलाई अगाडि बढाउने भन्ने विषयमा जुन खालका सोचाइहरू विकसित हुँदै आए, जुन किसिमको एक किसिमको मान्यताहरू बीजारोपण हुन थाल्यो, यसै बिचमा हामीलाई यो नयाँ तरिकाले नयाँ प्रविधिसँग साक्षात्कार हुँदै आफ्ना विद्यार्थीहरूको बिचमा कसरी जाने भन्ने कुरामा घोत लिन हामी बाध्य भयौँ। र मध्यपश्चिम विश्वविद्यालयको नेतृत्व गरिरहनुभएका आदरणीय उपकुलपति सरले भनेको मननीय अभिव्यक्ति मलाई स्मरण हुन्छ। सबै कुरा लकडाउन हुन सक्छ, शिक्षा लकडाउन हुन सक्दैन भन्ने उहाँको भनाइ म एकदम मनन गर्न चाहन्छु। र शिक्षा क्षेत्रलाई अब प्रविधिका माध्यमबाट अगाडि बढाउन सकिने होइन भने हामीले उज्यालो भविष्य देख्न सक्दैनौँ। त्यसैले यो क्षेत्रमा अगाडि बढ्नको लागि अब प्राय प्रविधि मार्फत हामी बिउजाउनु पर्ने र विद्यार्थीको बिचमा जानुपर्ने अनिवार्य आवश्यकतालाई महसुस गर्दै यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा बबई बहुमुखी क्याम्पसले अग्रसरता लिएको छ र यसमा साथ दिने आदरणीय प्रविधि मैत्री शिक्षक समाजका बर्दिया जिल्लाका अध्यक्ष केशवराज तिमिल्सिना लगायतका व्यक्तित्वहरू, त्यसै गरेर सामाजिक विकास तथा अनुसन्धान अध्यक्ष शालिका पदाधिकारी साथीहरू, प्रभात सुवेदी लगायत व्यक्तित्वमा एकदमै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम असाध्यै सफल हुनेछ, असाध्यै सान्दर्भिक हुनेछ र सारपूर्ण हुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय गुरु एवं पत्रकार महासङ्घ जिल्ला अध्यक्ष राजेन्द्र धितालज्यूप्रति। र मैले यहाँनिर फेरि पनि अनुरोध गरेँ, जो जो आदरणीय व्यक्तित्वहरू, गुरु गुरुआमाहरू सबैलाई आफ्नो डिभाइसको नाम लेखिदिनु होला भन्न खोजेको मैले। यहाँ रेडमी, ग्यालेक्सी, ओप्पो भनेर नाम आइरहेका छन्, रिनेम गरिदिनु होला। मैले नाम लेखिदिनुहोस् भन्दा यहाँ च्याट बक्समा आफ्नो नाम लेख्नु भएको छ, त्यो होइन, आफ्नो डिभाइसमा नाम लेखिदिनु होला भनेको मैले। र स्क्रिन सेयर नगरिदिनु होला, हाम्रो स्क्रिन सेयर गर्दा कार्यक्रमलाई बाधा पुग्न जान्छ। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्यका लागि आजको यस कार्यक्रमको आयोजक संस्था हामी अत्यन्तै भाग्यमानी छौँ, केन्द्रीय महासचिव पाल्नु भएको छ आज विशेष अतिथिको रूपमा प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय महासचिव देवी प्रसाद शर्माज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। देवी प्रसाद शर्मा सर।
हजुर, हार्दिक धन्यवाद। गरिमामय विशेष कार्यक्रमका सञ्चालक एवं प्रविधि शिक्षक समाज नेपालका केन्द्रीय प्राविधिक समिति सदस्य एवं प्रदेश 5 संयोजक सरलाई। यो 5 दिने अनलाइन तालिम उद्घाटन समारोहका आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिज्यू, विशेष अतिथि मध्य पश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रारज्यू, त्यसै गरेर विशेष अतिथि सुसन विशेषज्यू लगायत बबई बहुमुखी क्याम्पस आजको यो तालिम कार्यक्रमको एउटा आयोजक संस्था छ। बबई बहुमुखी क्याम्पसका सम्पूर्ण सदस्यहरू, त्यसै गरेर प्रविधि मैत्री समाज नेपालका केन्द्रीय सदस्य कुमार सापकोटा सर, जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाज नेपालसँग आबद्ध सम्पूर्ण साथीहरू, त्यसै गरेर सुसन नेपालका सम्पूर्ण साथीहरू, सम्पूर्ण अतिथिगण, सम्पूर्ण सहभागी साथीहरू, प्रविधि मैत्री सम्पूर्ण शिक्षक मित्रहरू र पत्रकार बन्धुहरू, आज अत्यन्तै खुसी लागिरहेको छ, अत्यन्तै गौरव लागिरहेको छ। बबई बहुमुखी क्याम्पस जो एउटा शैक्षिक क्षेत्रमा अत्यन्त अग्रणी भूमिका खेल्ने एउटा शैक्षिक संस्था, त्यसै गरेर समाज नेपाल र सुसन तिनवटा संस्थाहरू को संयुक्त आयोजनामा शिक्षक, प्राध्यापक, प्राध्यापकहरूको लागि यो अनलाइन तालिम सञ्चालन भइरहेको छ। सर्वप्रथम त एसटिएफटी बर्दिया बबई बहुमुखी क्याम्पस।
अर्को गयो
सर, देवी सर, उहाँ डाटाबाट जोडिनु भएको हो, त्यस कारणले आवाजमा अलि अस्पष्टता। देवी सर, अस्पष्टता भएको थियो। देवी सर।
अगाडि बढौँ सर,
उहाँको डिस्कनेक्ट।
अगाडि बढौँ सर, अगाडि बढौँ सर,
हस्, धन्यवाद सर, धेरै धन्यवाद। यहाँको यो गरिमामय उपस्थितिका लागि हामी आभार प्रकट गर्छौँ, यो शुभकामना शुभेच्छाका लागि। र म यो कार्यक्रमलाई अब अगाडि।
हजुर सर, म डिस्कनेक्ट भयो, म फेरि आएँ सर, डिस्कनेक्ट भयो।
हजुर सर, हस्,
र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सर्वप्रथम हार्दिक आभार व्यक्त गर्दछु तिनवटा आयोजक संस्थाहरूलाई। र जुन यो बन्दाबन्दीको अवस्थामा, एउटा जटिल अवस्थामा हामी शिक्षकहरूले एउटा चुनौतीलाई अवसरमा बदलेर सिक्ने सिकाउने काम भइरहेको छ। मलाई लाग्छ प्रविधि मैत्री शिक्षक समाज नेपालले चैतको 15 गतेदेखि एउटा केन्द्रीय स्तरमा यसको प्रादेशिक समितिद्वारा एउटा प्रशिक्षक प्रशिक्षण कार्यक्रम आयोजना गरियो। त्यस लगत्तै सबै प्रदेशहरूमा हाम्रा प्रविधि मैत्री शिक्षक समाज नेपाल
धन्यवाद सर। यो प्रविधिलाई प्रयोग गर्दै जाँदा प्रविधिको समस्या हुन्छ, यो हाम्रो दोष होइन। हजुर सर, सर जोडी।
अगाडि बढौँ सर, टाइम।
अगाडि बढौँ सर। अब
अनलाइन माध्यमबाट जुन चाहिँ कार्यक्रमहरू सञ्चालन भयो र त्यस लगत्तै देशभर क्रियाशील विभिन्न शैक्षिक संस्थाहरू, शिक्षकका सङ्गठनहरू, विषयगत समितिहरू लगायत थुप्रै बाट यस्ता खालका तालिमहरू सञ्चालन भइरहेका छन्। र मलाई आशा छ यस खालको तालिमले हामी शिक्षकहरूमा एउटा प्रविधि सिप को एउटा सिप र क्षमताको अभिवृद्धि भई हामीले हाम्रो कार्यक्षेत्रमा प्रवेश गर्दाखेरि हामीले ती कुराहरूलाई हामीले प्रयोग गर्नमा यस्ता तालिमहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्, खेल्नेछन् भन्दै मेरो यहाँ अलिकति अब यो इन्टरनेट को समस्या, विद्युतको समस्या आदिको कारणले गर्दाखेरि म फेरि पनि यो 5 दिने तालिम कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु र म यो प्राविधिक कठिनाइको लागि म यहाँहरू समक्ष क्षमा प्रार्थी छु। धन्यवाद।
हस्, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसै गरी शुभेच्छात्मक मन्तव्यका लागि आफ्नो छोटो भनाइ राखिदिनु हुनुको लागि हामीले समयलाई ध्यान दिनुहोला। हामीले कार्यक्रमलाई अब तालिम सेसन पनि अगाडि बढाउनु छ भन्दै आयोजक संस्था, आजको यस आयोजक संस्था मध्ये नै अर्को एउटा संस्था सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपालका केन्द्रीय अध्यक्षलाई आज हामीले पाएका छौँ। आदरणीय गुरु महेन्द्र विष्टलाई आफ्नो शुभेच्छात्मक शब्दहारहरू प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। महेन्द्र सर।
धन्यवाद प्रभात सर। आदरणीय यो प्रशिक्षण कार्यक्रम उद्घाटन समारोहका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागीहरूमा मेरो हार्दिक नमस्कार। यो बर्दिया मल्टिपल क्याम्पस, एसटिएफसी नेपाल बर्दिया र सोसन नेपाल बर्दियाले संयुक्त रूपमा जुन यो प्रविधि मैत्री सिकाइको लागि तालिम आयोजना गरेको छ, यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी वास्तवमा अहिले हामीले सोच्नुपर्ने भनेको वैकल्पिक शिक्षा के हो भनेर वैकल्पिक शिक्षाका शिक्षण सिकाइका विकल्पहरू सोच्ने क्रममा प्रविधि मैत्री समाजले अलि अगाडिबाटै सुरु गरेको थियो प्रविधिमा आधारित सिकाइ भनेर। तर त्यसलाई त्यति मान्छेहरूले, हामीहरूले, शिक्षकहरूले ध्यान पुर्याउन सकेका थिएनौँ। तर अहिले यो लकडाउन पछि यसतिर जानलाई हामीलाई बाध्यता पनि भएको छ र यसको प्रयास अहिले प्रयासको महत्त्व बढेको छ। त्यसको लागि यो प्रविधि मैत्री समाजलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सुरुवात गर्नुभएको छ। त्यस्तै अहिले तपाईँ हामीलाई आइपरेको समस्या भनेको कोभिडको बिचमा हामीले विद्यार्थीहरूलाई कसरी सिकाउने एउटा, र कोभिड पछि पनि विद्यार्थीको शिक्षण सिकाइलाई प्रविधिमा कसरी जोडेर लान सकिन्छ भनेर जुन तयारी गर्नुभएको छ, यसको यो प्रयासको साह्रै सराहना गर्न चाहन्छु। किनभने अब हामी सबै शिक्षकहरू तयारी हुनुपर्छ। यो तयारीको लागि नै हामीले यो अगाडि बढेका छौँ। त्यस्तै गरी हामीसँग परिवर्तन ल्याउने भनेको शिक्षकले नै हो। शिक्षकले अरूको मुख ताक्ने होइन, हामी आफै जुटेर हामीसँग सिप छ, ज्ञान छ, प्रविधि छ भने त्यो तिनटालाई जोडेर किन अगाडि नबढ्ने भन्ने प्रयासको जुन सुरुवात गर्नुभएको छ, यसको लागि फेरि पनि यो तालिमको सफलताको शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छौँ आदरणीय महेन्द्र विष्ट सर, केन्द्रीय अध्यक्ष, सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल प्रति आजको यस कार्यक्रमको आयोजक संस्था पनि हो। र अब यसै क्रममा हामीसँग वक्ता र यो शुभकामनाको मन्तव्यको करिब करिब हामी उत्तरार्धतिर छौँ र यो समुद्घाटन समारोहलाई समापन गरेपछि हाम्रो तालिमको सेसन अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै अबको क्रममा हामी आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार तथा सह प्राध्यापक श्री यमबहादुर कार्कीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद सरलाई। यस कार्यक्रमका अध्यक्ष एवं बबई बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू, विशिष्ट अतिथिहरू र अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम मलाई चाहिँ यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा बोलाएर आफ्नो विचार राख्न दिनुभएकोमा आयोजकप्रति म धन्यवाद दिन चाहन्छु। र अब हामीलाई यो कोभिडको कारणले समस्या बढ्दै गइरहेको अवस्थामा अनलाइन मार्फत कक्षाहरूलाई अगाडि बढाउने कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ र यही सन्दर्भमा यो कार्यक्रम जुन हुन लागेको छ यसले निश्चय पनि प्रवृत्ति मैत्री बनाउनेछ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु। र यो यो कार्यक्रमले सबै यसमा अलिकति फरक खालको।
सरले अनम्युट गर्नु पर्ला सर, सर म्युट हुनुभएको छ। वर्मा सर, सरलाई अनम्युट गर्नु पर्ला,
सर
सरलाई अनम्युट।
मैले गरेँ,
के भयो? रजिस्ट्रार सरको अनम्युट भएको
म्युट भयो सर, अनम्युट गरिरहेको छु।
हेलो हेलो अनम्युट, हेलो,
हजुर सुनिएको छ सर, सुनिएको
यो आफै अनम्युट हुँदो रहेछ। अनि अब सबै मैले क्याम्पस प्रमुखलाई पनि र सबैलाई एकदम कोअर्डिनेसनका साथ अगाडि बढ्न आग्रह पनि गर्छु। कहिलेकाहीँ अलिक कोअर्डिनेसनको अभाव भयो भन्ने खालका कुराहरू, गुनासाहरू बहुमुखी क्याम्पसबाट विभिन्न चाहिँ कोणबाट आउने चाहिँ गर्छन्। त्यसकारणले यो हाम्रो संस्थालाई अगाडि बढाउनको लागि सबैसँग सबैले एउटा कोअर्डिनेसन चाहिँ गरेर अगाडि बढ्नका लागि म अनुरोध पनि चाहिँ गर्दछु। र यस कार्यक्रममा जुन जुन पक्षबाट चाहिने सपोर्ट भयो उहाँहरू सबैलाई म चाहिने सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो चाहिने 5 दिने कार्यक्रम एकदम चाहिँ सफल होस्। यसले चाहिने हामीलाई how to teach को चाहिने मा, पेडागोजीकोमा विशेष गरेर चाहिँ टेक्नोलोजीको प्रयोग मा चाहिँ सफलता मिलोस् भन्ने शुभकामना चाहिँ दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
हजुर, धेरै धेरै आभार
धन्यवाद सर।
आदरणीय आजका यस कार्यक्रमका विशिष्ट अतिथि यमबहादुर कार्की सर, मध्यपश्चिमाञ्चल विश्वविद्यालय तथा सह प्राध्यापक हुनुहुन्छ। अबको क्रममा हामी आजका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व र हामीलाई यो कार्यक्रमको आयोजनाका लागि अत्यन्तै ऊर्जा भरिदिनुहुने, कार्यक्रमलाई यहाँ ऊर्जा आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ आदरणीय विश्वविद्यालयका उपकुलपति आदरणीय प्राध्यापक डाक्टर नन्दबहादुर सिंह ज्यूलाई आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू प्रस्तुत गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सुशील।
बाबु, यो के भयो यस्तो मेरो?
नमस्कार, सुन्नुहुन्छ सबैले?
हजुर, सुनिएको छ सर।
सर
धन्यवाद।
कृपया म्युटमा बसिदिनु होला है, म हार्दिक अनुरोध गर्छु यहाँहरू।
सर सबैजनाको म्युट गरिदिनुहोस्, उहाँ सरको म अनम्युट गर्छु।
हो, सबैको म्युट गरिदिनु सर, सबैको म्युट गरिदिनु।
ठिक छ नि।
सबैको म्युट गरिदिनु सर।
यस कार्यक्रमका अध्यक्षज्यू जो बाबै बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ, आजको यस कार्यक्रम विशिष्ट अतिथि मध्यप्रदेश विश्वविद्यालयका रजिस्ट्रार यमबहादुर कार्की, मञ्चमा आसीन व्यक्तित्वहरू, आजको यस कार्यक्रममा आउनुभएका दुईजना मोटिभेटर, 7जना सर्चकर्ता, 3वटा अर्गनाइजेसन। ब्याकग्राउन्डमा नोइज भयो, त्यो ब्याकग्राउन्डमा तपाईँले यसलाई अफ गरिदिनु भए हुन्छ। यसलाई अडियोलाई अडियो अफ गरिदिनुहोस् सबैको।
अन्त पौडेल
यो ब्याक साइडमा अडियोहरू बन्द गर्न लगाइदिनुहोस् न, सबै अडियोहरू सबैको म्युट
13 मिनट।
वर्मा सर, हजुरले आफै सबैको म्युट गरिदिनु त सर, सरको मात्रै खोलिदिनु त सर, अरूले चल्न नपाउने गरी।
गरिदिनुहोस्। ल ल ठिकै छ। ल, आजको यस कार्यक्रमका आयोजकहरू तिनै संस्थाहरू शोषण बर्दिया, एसएफटी बर्दिया, जसको केन्द्रीय नेतृत्व पनि आज उपस्थित छ र सबै पार्टिसिपेन्टहरू, तपाईँहरूको म्युट भएन, अनम्युट भयो, म्युट भएन,
Prabhat sir, Prabhat sir,
एकदम हल्ला भयो, हेर्नुहोस् त, हल्ला बढ्थ्यो, हेर्नुहोस् त, त्यो
हस् सर, हस्
Prabhat sir, सबैलाई म्युट गरिदिनु न, सबैलाई
प्र्याक्टिकल भनेर हेर्नुहोस् न, त्यहाँ हेर्दा हुन्छ, उसमा
सर भयो।
म्युट गरिदिनु,
पार्टिसिपेट गरेर हेर्नुहोस् त।
हजुर सर भयो, हजुरले
सबैलाई म्युट गरिदिनु न,
हाँसो लाग्ने कुरा भएर
हस्
सबैलाई म्युट गरिदिनु अनि भिजी सरको मात्रै अनम्युट गर्नु न।
म्युट।
सर, हजुरले अनम्युट गर्नुहोस् त विषय। ल अब हुन्छ सर, हस्, thank you sir.
मैले अघि नै तपाईँलाई भने सुरुमै, ल अब यो टाइमलाई धेरै उ नगरौँ, कन्ट्रोल गरौँ। सबैजना उपस्थित, मैले छोटोले टाइम छैन, मैले फास्ट भने सबैले मैले स्वागत गरेँ। तपाईँहरू अब दोस्रो अनलाइन सेसनमा जानु छ, तपाईँलाई धेरै कुरा सिक्नु छ। अब म तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। जब म मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति भएर आएँ, आएको 8-10 दिनभित्रै मैले लकडाउनमा बस्नु पर्यो। तर लकडाउनमा बस्दाखेरि पनि नेपालमा अनलाइनमा विश्वविद्यालयहरू सुरु भएको 2013 सालबाट काठमाडौँ विश्वविद्यालय, नेपालमा हाम्रो नेपाल ओपन युनिभर्सिटी हुँदाहुँदै पनि हामी कर्णाली क्षेत्रमा बसेर पनि अनलाइनमा विश्वविद्यालय जानैपर्छ, शिक्षाको विकल्प छैन भनेर सुरु गर्दा धेरै मान्छेलाई पहिले अत्यन्तै गाह्रो भयो, पचाउन गाह्रो भयो, मान्छेले बिलिभ गरेनन्। तर हामीले के बुझ्नुपर्छ भने एउटा थिङ्करले, एउटा विद्वानले, एउटा शिक्षाको क्षेत्रमा काम गर्ने मान्छेले 2 महिना र 3 महिना पनि होइन, 2-4 दशकपछि पनि होइन, सकिन्छ भने शताब्दीसम्म पछि के हुन सक्छ भन्ने कुरा कल्पना गर्न सक्नुपर्छ। त्यो समाजमा विद्वानको ठुलो महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। हामीले 2-3 महिनापछि संसारको रूपरेखा हेरेर कोभिडले हामीलाई कुन लेभलमा जाँदैछ, हाम्रो शिक्षा कुन अवस्थामा जान्छ भन्ने खालको विश्लेषण यदि नगरेर बसेको भए यो गलत हुन्थ्यो। तपाईँ हामीबाट हाम्रो देशको समाज र अरूले सिक्नुपर्छ। तपाईँ हाम्रो विश्लेषणहरू वस्तुगत हुनुपर्छ। यसको आधारमा मैले मध्यपश्चिम विश्वविद्यालय अनलाइनमा लिने प्रयास गरेँ। धेरै गाह्रो स्थिति थियो, तर म अत्यन्त खुसीका साथ भन्छु कि मेरो टिमले, मध्यपश्चिम विश्वविद्यालयको टिमले एक साथमा मलाई साथ दियो र हामीले त्यसलाई अनलाइनमा सुरु गऱ्यौँ। अब मार्चको लास्टबाट हामीले मार्चको 18-19 गतेबाट, वास्तवमा 18-19 मार्चदेखि यो रोग चाहिनेमा प्रश्न भन्दाखेरि हामी कहाँ अलट अफ समस्या आउँदाखेरि पनि हामीले धेरै डिपार्टमेन्टहरू, फ्याकल्टीहरूलाई जुन जुन जान सक्नुहुन्थ्यो उहाँले आग्रह गऱ्यौँ, उहाँहरू अनलाइनमा जानुभयो। र मैले धेरै ठाउँमा धेरै कुराहरू सुने, तपाईँहरूले सानो अहिले सेयर गर्नु आवश्यक छ। 99.5% भनेको अलमोस्ट क्लोज टु 100 हो, तर 0.5% केही मान्छेहरू समाजमा केही खालका मान्छेहरू हुन्छन्, केही प्रगतिशील मान्छेहरू एकातिर हुन्छन्, त्यसलाई साथ नदिने रिट्रोग्रेसिभ, एकातिर प्रोग्रेसिभ शक्ति हुन्छ भने अर्कातिर अलिकति कम तर रिट्रोग्रेसिभ शक्ति पनि हुन्छ। केही मान्छेहरू अल्छी भएर, केही मान्छेहरू IT नजानेर, केही मान्छेहरू यो दुःखका विरुद्धमा लड्न नसक्ने भएर साहस नदेखाएर अनलाइनमा जानुहुन्न भन्ने पनि कतै कतैबाट इन्डिभिजुअल मैले नाउँ सुनेको छु। तपाईँको बर्दियाबाट पनि त्यस्तै एक दुईजना टिचरको नाउँ कि मध्यपश्चिम विश्वविद्यालयका सहायक डिनलाई पठाएर हामी अनलाइनमा जान सक्दैनौँ भन्ने खालको गलत प्रचार गर्ने मान्छेहरू पनि त्यहाँ भएको मैले भेटाएको छु, मलाई थाहा छ सबैको। एक दुईवटा अरू ठाउँमा पनि यस्ता मान्छेहरू छन्, तर ती दुई तिनजना मान्छेहरू समयको यो बाहसँग के त सुध्रिनुपर्छ, नसुध्रिएपछि डार्विनले सुरु गरेको नेचुरल सिलेक्सनको सिद्धान्तभित्र पर्ने गर्छन् तिनीहरू, र त्यस्तो नपराउनु भन्ने मेरो चाहना हो। म उहाँहरूलाई यहीँबाट के भन्छु भने तपाईँहरू परिवर्तनशील हुनुहोस्। अब अनलाइन क्लासको विकल्प छैन। गलत कुरा गरेर हिजोको तरिकाले मध्यपश्चिम विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसमा बसेर म थाहै भइहालेँ, अब मलाई कसले के गर्छ भन्ने तरिकाले तपाईँ शिक्षा क्षेत्रमा बस्नुभयो भने त्यो दुर्भाग्य हुन्छ। तपाईँले बर्दियाका जनताको रगत र पसिनाबाट पे गरेको पैसाबाट चलेको बबे क्याम्पसको जागिर खाएर बस्नु भएको छ। तपाईँले त्यो जागिरको मूल्य जनतालाई तिर्नुपर्छ, जनताको छोराले तिर्नुपर्छ। तपाईँको यो देशको यो सरकारी विश्वविद्यालय हो, यो सरकारी विश्वविद्यालय पढाउनेहरू हामी एक एक आवाजमा एक साथमा जानु आवश्यक।
र आज हिजो मात्र मैले कुरा गर्दा अहिले मध्यमाञ्चल विश्वविद्यालय सबै अनलाइनमा गइसक्यो, खुसीको कुरा। हिजै शिक्षा मन्त्रालयले धेरै समयपछि अब असार 1 गतेबाट अनलाइनको क्लास स्कुलमा पनि पढाउनु पर्यो भन्ने कुरा आइरहेछ। र हामी हाई लेभलको कमिटीमा म भएकोले, सबै उपकुलपतिहरू भएकोले, शिक्षा मन्त्रीको अधीनमा बसेको एउटा कमिटीमा भएकोले, युजिसी युनिभर्सिटी ग्रान्ट कमिसन विश्वविद्यालय अनुदान आयोगको अध्यक्षज्यूको अधीनमा एउटा कमिटी छ जहाँ 11वटा विषयहरू हामी सँगै छौँ। हाम्रो योजना के भयो भने विश्वविद्यालयमा अनलाइन बाहेक अब विकल्प छैन। यसको लागि बरु दुर्गम ठाउँमा गाह्रो भएको ठाउँमा डेटा प्याकहरू सस्तोमा दिने, जो हाम्रा क्याम्पसहरूले मलाई रिकमेन्डेसन गर्नुभएको थियो लगायतका कुरा गरेर जुन जुन ठाउँमा गाह्रो हुन्छ त्यो ठाउँमा हामीले विद्यार्थीहरूलाई कन्भिन्स गरेर टिचरहरूलाई अनलाइनमा सुरु गर्ने कुरा गर्दा मैले यही बिचमा 3वटा अन्तर्राष्ट्रिय ठुला संस्थासँग एमयु गरेको छु। आज मेरा 20वटा संस्थाहरूलाई आइडी दिएको छु र ती आइडीहरू प्रयोग गरेर आज यस्तो कन्फरेन्स गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। र हामीले वास्तवमा भन्यो 3.5 महिनादेखि 3.5 वर्षसम्म संसारका टप प्रेस्टिजियस संस्थासँग एमयु गरेका छौँ। र मलाई के लाग्छ भने छोटोमा अब कोभिड-19ले तपाईँ हामीले एउटा नयाँ कुरा सिकाएको छ। यसले हाम्रो समाजमा को को पार्टनर हुन् हाम्रा, कुन कुन मान्छे हाम्रा साथी हुन् खोज्ने बाटो आएको छ। आज मध्यपश्चिम विश्वविद्यालय बहुमुखी क्याम्पसले यस्तै पार्टनर बर्दियामा खोज्यो, जहाँ उसले एसटिएफटीलाई भेटायो, उसले सोसल नेपाललाई भेटायो। आजै तीनटा संस्था एक ठाउँमा आएर बर्दियाका जनताको चाहना, त्यहाँका लेक्चररहरू, त्यहाँका हेड टिचर्सहरू, त्यहाँ पढाउनेहरू, एडुकेटरहरू जसले IT technology सिकेर आमूल परिवर्तन गर्ने पक्षमा अभियानमा लाग्न चाहनुहुन्छ, उहाँहरूको यो आजको उद्घाटन देख्दा मलाई खुसी लागेको छ। र मैले यो उद्घाटनमा दुई तिनवटा कुरा नयाँ देखेको छु। एउटा कुरा के हो भने यसको उद्घाटनको प्रक्रिया र यसको मोडल जुन छ त्यो नयाँ छ र हामीले यो वास्तवमा हामीले दिएको एउटा क्रिएटिभिटीको नयाँ कुरा हो। यसले के पुष्टि हुन्छ भनेर भने लकडाउनले तपाईँको क्रिएटिभिटीलाई कसैले रोक्दैन, तपाईँको इनोभेसनलाई रोक्दैन, तपाईँको ज्ञान प्राप्त गर्ने कुरालाई रोक्दैन। र आज यो कुरा पुष्टि भएको छ। हामी यो कल्पना गर्छौँ कि एउटा ठाउँमा बसेर कार्यक्रम गर्दै, मञ्च अगाडि राख्दै, बोल्ने मान्छेहरू अगाडि देखाउँदै, मञ्चमा फोटो राख्दै यस्तो कार्यक्रम गर्छौँ भनेर यसको 50 वर्ष पहिले कल्पना गरेको भए हामीलाई मूर्ख भन्थे मान्छेहरू, तर आयो पुष्टि भएको छ। तर म अब आज कल्पना गर्न चाहन्छु तपाईँहरूको बिचमा, आज हामी फोटो लिएर त उद्घाटन गरेका छौँ, यो नयाँ क्रिएटिभिटी छ भने म विज्ञान र साइन्स र टेक्नोलोजीलाई म आग्रह गर्छु या चुनौती दिन चाहन्छु, अबको 20-25 वर्षपछि हामी रियल्ली जहाँ एक ठाउँमा बसेका मान्छेको पिक्चर नै प्राकृतिक हिसाबले त्यो ठाउँमा गएर उद्घाटन हुने र त्यही बस्नुपर्ने दिन पनि आउन सक्छ। मेरो कुरा यहाँहरूले बुझ्नुभयो भने, यस्तो दिन भयो भने तपाईँले कल्पना गर्नु संसार कहाँ जान्छ होला। त्यो दिन पनि आउन सक्छ। अमेरिकाका मान्छेले अहिले लिएर तपाईँको मञ्चमा राख्न सक्ने दिन आयो भने, हिजो टेलिफोनको लाइन कानमा सुन्दा टेलिभिजनमा मान्छे देख्ने कुराहरू कुरा गर्दा कुनै बेला हामी कल्पना गर्दैन थियौँ, आज त्यो सम्भव भएको छ। त्यसैले आज फोटो राखेर उद्घाटन गर्नुभएको छ। कल्पना गरौँ अबको 20-40 वर्षपछि पूर्वी युरोपका केही जिल्लाहरूमा, केही देशहरूमा यसको अनुसन्धान भएको छ। म तपाईँलाई कल्पना गरौँ, जानकारी गरौँ। मलाई आशा छ अबको 50 वर्षपछि आज फोटो राख्नुभयो, अब भोलि घुम्दै सर मान्छे गएर ओरिजिनल मान्छे त्यहाँ बस्ने दिनको टेक्नोलोजी आयो भने के हुन्छ होला कल्पना गर्नुहोस्। हामी त्यो सोचौँ, त्यो कल्पनामा लागौँ। त्यस्तो कल्पना गर्दा आज मध्यपश्चिमा विश्वविद्यालयले जुन खालको तपाईँको बिचमा एउटा नयाँ खालको यो जुन तपाईँले आज के भन्नुभएको छ भनेपछि यो के अरे यो जुन तपाईँको के we can teach and learn it in any circumstances भनेर जे कुरा भन्नुभएको छ त्यो मैले हेरिसकेँ। र त्यो कुराबाट मलाई के प्रभाव लागेको छ भने, चाहनुभयो भने, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ चाहनुभयो भने हामीले जे पनि गर्न सक्छौँ, हामी त्यो खालको स्थितिमा जान सक्छौँ। त्यसो भएकोले आजको अवस्थामा अब विकल्प नभएकोले मैले अब छोटोमा दुई चारवटा कुरा राखेँ। नम्बर 1, अबको विश्वको सभ्यताको रिअर्डरिङ हुन्छ। यो रिअर्डरिङ अहिलेको अवस्थामा कोभिड-19ले सुरु गरेको हो। कोभिड-19ले हामीले विकास गरेका साइन्स एन्ड टेक्नोलोजीलाई चुनौती दिँदै, मेडिकल साइन्सलाई चुनौती दिँदै नयाँ कुरा आएको छ। अब यसबाट के बुझ्नुपर्छ हामीले भने, अब कोभिडको विरुद्धको लडाइँ लड्न मानिसहरूमा रोगका विरुद्धमा लड्न सक्ने इनर्जी हुनुपर्छ, इम्युनिटी पावर हुनुपर्छ, प्रकृतिसँग सँगै जानुपर्छ, प्रकृतिबाट छुटिएर बस्नुहुन्न। इन्टिग्रेटेड वर्ल्ड, इन्टिग्रेटेड नेचरसँग मानव जाति सँगै बस्नुपर्छ। किनभने मानव जाति एउटा लिभिङ जीवित प्राणी हो जो यो पृथ्वीको पार्ट हो। यदि हाम्रा आर्टिफिसियल चिजहरूले यो प्रकृतिभन्दा टाढा गर्ने प्रयास गरियो भने यस्ता रोगहरूले त्यस्तो मान्छेहरूलाई धेरै ठुलो भिक्टिम वा त्यसलाई समस्या पार्न सक्छ भन्ने कुराको उदाहरण आज युरोप र अमेरिकाको घटनाले देखाएको छ। आज तपाईँको ब्राजिलको घटनाले देखाएको छ। जब तपाईँ दक्षिण एसिया र नेपाल आउनुहुन्छ, हामी कहाँ पनि लागिरहेको छ, हामी चिन्तित छौँ, सङ्ख्या बढिरहेको छ, तर हाम्रो खानपिन, हाम्रो खालको परम्परा, हाम्रो खालको रोगका विरुद्ध लड्न सक्ने अभावमा हुर्केकाहरू यो रोगलाई हामी सजिलैसँग हराउन सक्छौँ, यसलाई हामीले डिफिट गर्न सक्छौँ, हामी फेरि नयाँ खालको संसारको नयाँ अर्डरमा जान सक्छौँ भन्ने कुरा तपाईँ हामी सबैजना मिलेर गर्नु आवश्यक छ। दोस्रो कुरा के छ भने अब कोभिड-19ले जब हाम्रो अगाडि अब आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको विकल्प छैन, अथवा अर्को भाषामा भन्ने हो भने टिचिङ र लर्निङको माध्यम अनलाइन हुनुपर्छ, अल्टरनेटिभ सिस्टम हुनुपर्छ, डिस्ट्यान्स लर्निङ हुनुपर्छ। अत्याधुनिक टेक्नोलोजी प्रयोग गरेर हाम्रा भाइ बहिनीहरूलाई, अनुसन्धानकर्ताहरूलाई घरमा बसिरहेको बेला उहाँहरूको कोठामै हाम्रो टेक्नोलोजी पुऱ्याएर उहाँहरूको आइसोलेसन, उहाँहरूमा हुने जुन निराशपन छ त्यसलाई अन्त्य गर्न हाम्रो यो टेक्नोलोजी प्रयोग गर्नुपर्छ। र हाम्रा भाइ बहिनीहरू 70 दिनसम्म रोगको जुन खालको अवस्थामा बस्नु भएको छ घरमा, उहाँहरूलाई स्वाभाविक हिसाबले मनोवैज्ञानिक समस्या हुन सक्छ। उहाँहरूलाई हामी अनलाइनमा ल्यायौँ भने टिचरहरू त्यसको लागि रोल मोडल बन्नुपर्छ, हामीले समाजले ऊर्जा दिनुपर्छ। यतिखेर विश्वविद्यालयको चाहिँ दौरान के हो भने, यसको रोल के हो भने समस्या पर्दा जनतालाई बचाउनुपर्छ, जनतालाई चेतना देखाउनुपर्छ, रोगका विरुद्धमा कसरी बाँच्न सकिन्छ, भाइरस के हो भन्ने कुरा सिकाउनुपर्छ। यतिखेर साइन्सका एसोसिएसनहरू, यतिखेर आइसिटीका अर्गनाइजेसनहरू, यतिखेर वैज्ञानिकहरू एक ठाउँमा जम्मा भएर रोगको विरुद्धमा लड्न जनतालाई उत्प्रेरित गर्नुपर्छ, जनताको समर्थनमा बोल्नुपर्छ। यो कुरा बबई क्याम्पसले देखाएको छ। बबई क्याम्पसमा क्वारेन्टाइन राखेका छौँ। मध्यपश्चिमाञ्चलका सबै जिल्लामा रहेका हाम्रा अस्पतालहरू, हाम्रा चाहिँ कलेजहरू आज क्वारेन्टाइन केन्द्र बनेका छन्, जनतालाई बचाउने केन्द्र बनेका छन्। हामी चाहन्छौँ मध्यपश्चिम विश्वविद्यालय जनताको विश्वविद्यालय बनोस्, जनतालाई अप्ठ्यारो परेको बेला मध्यपश्चिम विश्वविद्यालय जनताको साथ दियोस्। अनिप विश्वविद्यालय पपुलर बन्छ, अनिप विश्वविद्यालय जनताको बन्छ। यो कुरा आज त्यहाँबाट सुरु भएकोले मैले बबई क्याम्पस र त्यसको क्याम्पसलाई मलाई धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। बबई क्याम्पस लगायतको बागेश्वरी बहुमुखी क्याम्पस तपाईँको चाहिँ मार दुर्गमा भए पनि तपाईँको चाहिँ माथि के अरे जाजोकोटदेखि लिएर सुर्खेतसम्म, माथि रुकुमदेखि लिएर तपाईँको चौरजारीसम्म, कालीकोटदेखि मुगुसम्म दैलेखका प्रत्येक ठाउँहरूमा हाम्रा क्वारेन्टाइनहरू भरिएका छन्। सुर्खेतमा पनि हामीले अहिले क्वारेन्टाइन भरेका छौँ। तर सँगसँगै के गरेका छौँ भने हाम्रा भाइ बहिनीहरूलाई हामीले अनलाइनमा शिक्षा पनि दिएका छौँ। त्यसैले यो जुन कार्यक्रम गर्नुभयो त्यसमा अलिकति टेक्निकल गाह्रो थियो। आज मध्यपश्चिम विश्वविद्यालय एउटा बाटो लगिसकेको छ। अब हामी यसको विकल्प नभएकोले हामी यसमा जाने र अब यसलाई एक्जिक्युटिभ काउन्सिल कि कार्यकारी परिषदमा एकाडेमिक काउन्सिल भएर विद्या के अरे एकाडेमिक काउन्सिलमा पास गराएर विद्या परिषद फ्याकल्टीबाट हामी त्यहाँ लिएर संकायबाट त्यहाँ लिएर पास गर्छौँ र यसले एउटा नीतिगत हिसाबले हामीले अगाडि लान्छौँ र अब हाम्रो अनलाइनको विकल्प छैन। मैले यहीँबाट आज सबैलाई आग्रह गर्न चाहन्छु, जो जो हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, मध्यपश्चिम विश्वविद्यालय जो फ्यामिली हुनुहुन्छ, तपाईँहरूलाई हिजोसम्म कसैलाई जानकारी दिएको छैन भने आज मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिले यतैबाट तपाईँहरूलाई हार्दिक जानकारी गर्न चाहन्छु कि अब अनलाइनको विकल्प छैन। तपाईँहरू आफू पनि लर्न गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। तपाईँले नजान्नु अपराध होइन, नजान्दा आज जस्तै 5 दिन तपाईँले सिक्ने अवसर हुन्छ, त्यसको लागि म एप्रिसिएट गर्छु। तर जान्न नखोज्नु चाहिँ अपराध हो। तपाईँले नबुझ्नु अपराध होइन, नबुझ्न खोज्नु अपराध हो। तपाईँले नबुझ्ने कुरा त्यसो नगर्नु होला। कोही मान्छेहरू के छ भने अब त के छ र, सरकारले बन्द गरेको छ, आराम साथ बस्ने, तलब बुझेर खाने भन्ने पनि मेन्टालिटी हो। थाहै भइसक्यौँ किन पढाउनु पर्यो भन्ने मेन्टालिटी होला। अब मध्यपश्चिम विश्वविद्यालयभित्र 4 वर्षको मेरो कार्यकाल मेरो सम्भव छैन। तपाईँले जति सरकार जनताको रगत र पसिनाबाट पे गरेको ट्याक्सबाट स्यालेरी तान्नुहुन्छ नि, त्यत्तिकै तपाईँको जनताका छोराछोरीले पढाउनुपर्छ।
हो कि होइन भन्नुहोस्। म जनताको बिचमा जान्छु क्वेसन लगेर। त्यस्तो नपढाउने टिचर, अनलाइनमा नआउने टिचरको नाम के हो लेखेर दिनुहोस्। त्यो नाउँ बर्दियामा छ भने बर्दियाका जनता बिचमा भन्नुपर्छ, बर्दियाका विद्यार्थी र त्यहाँका अभिभावकको बिचमा भन्नुपर्छ। त्यस्तो नाउँ कर्णालीका 10वटा जिल्लामा कुन कुन टिचरले पढाउँछन् त्यो नाउँ बाहिर ल्याउनुहोस्, पहिले सम्झाउनुहोस्। उहाँहरूले मान्नुहुन्न भने तपाईँको कानुनी कारवाही बढेर अगाडि बढाउनुहोस्। त्यसको लागि समर्थन गर्न मध्यपश्चिम विश्वविद्यालय तयारी छ। तर जो जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई इन्सपायर गर्नुहोस्, जो जसले काम गर्नुहोस् उहाँलाई माया गर्नुहोस्, जो जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई इन्सपायर गरेर अगाडि बढाउने प्रयास गर्नुहोस्। मेरो परिवार राम्रो होस्, मेरो परिवार जनताको लागि लागोस्, मेरो परिवार विद्यार्थीको समस्या समाधान गर्न लागोस् भन्ने म चाहन्छु। यही बिचमा अहिले तपाईँलाई मैले के भनेको भने संसारमा यो विषय हेर्दा कति रमाइलो छ हेर्नुहोस् त। आज संसारमा अमेरिका आइसिटीमा सबभन्दा नम्बर 1 हुँदा हुँदै पनि संसारमा हेर्ने भने अगाडि छ, तर कोभिडका विरुद्धको लडाइँमा धेरै पछाडि छ। कल्पना गर्न सकिन 18-20 लाख जति अहिले बिमारी भइसक्यो, 18.5 लाख, 1,06,700 मान्छे मरिसके। यो बिचमा अमेरिकाले वास्तवमा सबै शिक्षकहरू सबै युनिभर्सिटी अनलाइनमा राख्यो, उनीहरूको पढाइ अत्यन्त अगाडि छ। त्यसपछि दोस्रो युरोप छ, तेस्रो एसिया छ, एसियामा पनि सिङ्गापुर अगाडि छ, एसिया पनि ताइवान अगाडि छ, हङकङ अगाडि छ, जापान अगाडि छ। अनि महत्त्वपूर्ण कुरा के भने इजरायल र साउथ कोरिया, साउथ कोरिया सेकेन्डमा छ हेर्नुहोस् है। अब हामीले के गर्ने भन्ने कुरा गर्दा सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने हामी त एउटा स्कुल र कलेजको कुरा गर्दैछौँ। देश हेरौँ त, देश हेर्दा इस्टोनिया भन्ने एउटा देश छ पूर्वी युरोपमा, त्यहाँ 99% तपाईँको सामाजिक सेवा सोसल सर्भिस अनलाइनमा हुन्छ, सम्पूर्ण कुरा अनलाइन हुन्छन्, पढाइ अनलाइन हुन्छ, एभ्रिथिङ अनलाइन हुन्छ। दुई तिनवटा कुरा अनलाइनमा नहुने रहेछन्। के के भन्नुहोस् त? नम्बर 1, विवाह गर्दाखेरि अनलाइन नहुने रहेछ। विवाहमा त एक ठाउँमा भेट्नु पर्यो नि, यस कारणले विवाह अनलाइन नहुने। तपाईँले जग्गा किन्नुभयो भने अनलाइन नहुने, जग्गा किन्दा त पैसा देख्नु पर्यो, हाम्रो जग्गा हेर्नु पर्यो, त्यो चाहिँ नहुने। यस्ता दुई तिनवटा कुरा तपाईँको लागि के रहेछन् भने गाह्रो रहेछ। त्यो बाहेक 99% आज इस्टोनिया डिजिटल गभर्नेन्समा अगाडि गएको छ। अब हामी हाम्रो देशको नेपालको कुरा गरौँ। केन्द्रीय सरकार, 7वटा प्रदेश, 7वटा प्रदेशमा 753वटा गाउँ र नगरपालिका, त्यसको अधीनमा 6743वटा वडाहरूमा हाम्रो सरकार डिजिटल छ कि छैन? तत्काल छैन, तर प्रयास भइरहेको छ। आज गाउँ गाउँमा गएको छ, 95% व्यक्तिको हातमा मोबाइल छ, 96%, त्यसमा 61 to 65% 61-65 जनताको हातमा आज एन्ड्रोइड मोबाइलहरू छ। हाम्रा विद्यार्थीहरूले चाह्यो भने, तपाईँ हामीले चाह्यो भने पढाइ नहुने कुरा छैन, हामीसँग डेटा छ। त्यसैले मैले तपाईँहरूको बिचमा अर्को आग्रह के गरेँ भने कर्णालीमा गाउँ गाउँमा समस्या हुँदा सरहरूले भनेको डेटा प्याकबाट हामीले गभर्मेन्टलाई आग्रह गऱ्यौँ। नेपाल टेलिकम्युनिकेसन कुराले मागेर तपाईँले बिहान 5 देखि 9 बजेको बिचमा, 9-10 बजेको बिचमा डेटा प्याक दिएको छ। त्यो विश्वविद्यालयका विषयहरूले सरकारले गरेको आग्रहको परिणाम हो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के भने यही बिचमा मैले आज तपाईँ हाम्रो बिचमा मैले आज अनलाइनका टेक्निकल कुरा गरिनँ, किनभने यसमा म अहिले जान चाहन्न। हामीले पढाउने एलएमएस सिस्टममा सिङ्क्रोस र एसिङ्क्रोस दुइटै हो। त्यसमा हामीले मुडललाई प्रयोग गर्छौँ, अर्कातिर हामीले कन्फरेन्सिङमा जुमहरू प्रयोग गर्छौँ, अथवा अहिले एमएस माइक्रोसफ्ट र 365 टिम प्रयोग गर्छौँ। त्यसमा धेरै कुराहरू सजिलो छ रेकर्ड गर्न भन्ने हो। तर अहिले हामीले तपाईँहरूले यस्ता कुरा मिलाइदिएका छौँ। मलाई सम्झना लाग्छ जुन दिनमा मैले मार्च 26, 27मा पहिलो कन्फरेन्स गरेँ मेरो स्टाफसँग, क्याम्पससँग, त्यतिखेर उहाँहरूले केही थाहा थिएन। त्यतिखेर हामीले मेसेन्जर प्रयोग गऱ्यौँ, 8 जना सुरु गऱ्यौँ, एउटा 9 जना आउँदा एकजना हटिहाल्ने भयो, 8 जना मात्रै त्यहाँ देखिन्थ्यो। मैले बुझेको थिएँ तर मैले केही भनिनँ त्यतिखेर। दोस्रो दिन मैले डिनहरूलाई प्रयोग गरेँ, डिनलाई पनि त्यस्तै भयो। तर मैले तुरन्त IT मैले लिएँ। मेरो IT expert Panchadev Bhatt त्यहीँ हुनुहुन्छ आज, उहाँ मेरो IT एक्सपर्टमा काम गर्नुहुन्छ। हामीले भटाभट काम गऱ्यौँ र अहिले 300 जना मान्छे एउटा फर्ममा राख्न सक्छौँ, 2700 जना मान्छे एउटा फर्ममा राख्न सक्ने हामीसँग क्यापासिटी छ। हामीले त्यो बिल्डअप गरेका छौँ यो छोटो समयमा। अब आज यही कुराको परिणाम आज हामी एक ठाउँमा आएका छौँ, खुसी लागेको छ। यसबाट के बुझिन्छ भने मेहनत गर्यो भने संसारमा हुन नसक्ने चिज केही पनि छैन। त्यसैले तपाईँले भनेको त्यो नारा we can teach and learn in any circumstances जुन छ त्यो अत्यन्तै समय सान्दर्भिक छ। म यसलाई एप्रिसिएट गर्छु। त्यसैले तपाईँहरूलाई अब के गर्नु होला भने आजका दिनदेखि अब हामीले अर्को कुरा भन्छौँ, मध्यपश्चिमा विश्वविद्यालयले आज तपाईँहरूको मास ट्रेनिङ हो किसिमले भन्यो, 250-300 जना भनेको 200-250 भनेको मास हो टिचर ट्रेनिङ। यो टिचर ट्रेनिङले 200-250 जनाले त्यत्तिकै चाहिँ एकजनाले 10-15 जनाले ट्रेनिङ दियो भने समाजमा प्रशस्त मान्छेहरूले यो कुरा सिक्छन्। अब मैले मध्यपश्चिम विश्वविद्यालय प्रत्येक फ्याकल्टीमा फ्याकल्टी वाइज हामीले ट्रेनिङ दिइसकेका छौँ। फ्याकल्टीका सबै टिचरलाई ट्रेनिङ दिने प्रोग्राम तुरन्तै गर्छु मैले भोलि पर्सि नै। र सबैलाई ट्रेनिङ दिइसकेपछि उहाँहरूले विद्यार्थीलाई चाहिँ अनलाइनमा ल्याउने। हाम्रा गएका गइसकेका छौँ, क्लास अधिकांश गइसकेका छौँ, नगएका कुनै डिपार्टमेन्ट छन् भने उनीहरूले अनलाइनले लिएर हामी होल विश्वविद्यालयलाई अनलाइनमा लिएर जाँच पनि, पढाइ पनि, अनलाइनमा क्लास पनि र एसेसमेन्ट पनि अनलाइनमा, एसेसमेन्ट पनि जाँच पनि अनलाइनमा दिएर विद्यार्थीलाई प्रमोसन अर्को नयाँ सेमिस्टरमा उनको सेमिस्टर लुज नगरेर जान सक्ने खालको हामी वातावरण खोज्दैछौँ। हामी विभिन्न खालका मोडलहरू प्रयोग गर्दैछौँ। यस बिचमा मैले मध्यपश्चिम विश्वविद्यालयको रजिस्ट्रारको नेतृत्वमा अनलाइनमा कसरी जाने, कुन मोडलमा जाने भन्ने एउटा कमिटी बनाएर त्यसको रिपोर्ट दिइसकेका छ। हामी त्यो रिपोर्ट मगाएर मैले टेक्निकल समितिलाई दिएको छु। टेक्निकल टिमले मलाई अब एकपटक पेस गरेर आज मलाई सकेर पठाइदिएको छु। भोलि फाइनल भयो भने 2-3 दिनभित्र हामीले त्यसलाई अगाडि राखेर हामी विद्या परिषद हुँदै एकाडेमिक काउन्सिल लिएर पास गर्छौँ। हामी यो कानुन बनाएर मध्यपश्चिम विश्वविद्यालय अगाडि बढाउँछौँ र 6 महिनादेखि 1 वर्षमा मध्यपश्चिम विश्वविद्यालयलाई ई युनिभर्सिटी अनलाइनमा कम्प्लिटली पढाउने विश्वविद्यालय बनाउन चाहन्छु। त्यतिखेर कर्णाली अञ्चलका 10वटा जिल्ला, त्यसको पेरिफेरीमा रहेका स्कुलहरू, कलेजहरू हामीसँग अरू नभए पनि उहाँहरूलाई मध्यपश्चिम विश्वविद्यालय सहयोग गर्न तयार छ। यसरी हामी हातेमालो गरेर तपाईँहरूसँग मिलेर जान चाहन्छौँ। कर्णाली प्रदेशमा रहेका टिचरहरू, IT friendly टिचरहरू, IT friendly व्यक्तित्वहरू, यस्ता सङ्घ संस्थाहरू छन् भने हामी हातेमालो गरेर यो क्षेत्रको गरिबी, यो क्षेत्र रोग भोग र अशिक्षाको विरुद्धमा साझा हाम्रो अभियान हो, सँगै जाउँ। मलाई यही आग्रह गर्न चाहन्छु र यही कुराको सुरुवात आज बर्दियाबाट भएकोले मलाई खुसी लागेको छ। तपाईँ आयोजक सबैलाई मैले धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने अबको युग कल्पना गर्नुहोस् न, आज चिनमा समाचार हेर्न लाग्नुभयो भने अब हामी जस्तै मान्छेले समाचार दिँदैन, हेर्दा एक्ज्याक्ट हामी जस्तै मान्छे, तर आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेको मान्छेले हामीभन्दा राम्रो समाचार दिन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्सले संसारमा मजासँग पढाउन सक्ने, मजासँग जानिने, मजासँग चाहिँ तपाईँ हाम्रो रिजल्ट निकाल्न सक्ने कुरा आएको छ। त्यसलाई युबिक्विटस एलएमएस सिस्टम भन्छ। आज हामी युबिक्विटस एलएमएस सिस्टम लिएर मध्यपश्चिम विश्वविद्यालय अगाडि बढाउन सकिन्छ कि भनेर हामी लागिरहेका छौँ, त्यो बाटोमा पनि लागिरहेका छौँ। त्यसैले मैले आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर तपाईँको चाहिनेमा आएर त्यसपछि आएर अगमेन्टेड रियालिटीदेखि लिएर भर्चुअल रियालिटीका कुरादेखि लिएर इन्टरनेट अफ थिङ्सका कुरादेखि लिएर अहिले हामीले संसारमा नयाँ खालका कुराहरू के के हुन्छ, नयाँ नयाँ डिसरप्टिभ टेक्नोलोजी इन आइसिटी भन्छु मैले, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी क्षेत्रमा डिसरप्टिभ टेक्नोलोजी के छ त्यसलाई प्रयोग गरेर दुर्गम क्षेत्रमा बसेका, खोज खोजमा बसेका, इन्टरनेट पुग्न नसक्ने ठाउँमा सर्भर राखेर सुर्खेतबाट एउटा हब, सर्भरको हब राखेर गाउँ गाउँमा इलेक्ट्रिसिटी नभए पनि सर्भर राखेर शिक्षा दिन सकिन्छ भन्ने कुरा आएकोले म त्यो टेक्नोलोजी प्रयोग गर्न लागिरहेको छु। कुनै दिन त्यसको सफल भयो भने फेरि छलफल गरौँला, तर अब आज हामीले जे प्रयोग गरेका छौँ त्योबाट सफल भएको छ। यसलाई प्रयोग गर्दै सबै दाजुभाइ दिदीबहिनीहरू अगाडि बढाउँ। एउटा कुरा भन्छु, अब सरकारी विश्वविद्यालयहरू राम्रो चल्दैनन् भन्ने मान्छेहरूको दिमागबाट सरकारी विश्वविद्यालयहरू संसारमा टप हुन्छन्, त्यसमा रिसर्च हुन्छ, अनुसन्धान हुन्छ, त्यहाँ विकास हुन्छ भन्ने कुरा आजबाट हामीले तपाईँ हाम्रो माइन्डमा त्यो कुरा लिनुपर्छ। बर्दियाको बबे क्याम्पसले त्यो पनि बबे बहुमुखी क्याम्पसले त्यो उदाहरण दिएको छ। त्यसैले म यी सबै कुरा तपाईँहरू बिचमा राख्दै म अन्त्यमा तपाईँहरू बिचमा राख्दै म अन्त्यमा तपाईँहरूको यो आयोजना जो छ यसमा तपाईँहरू सबैको 5 दिने प्रोग्राम सफल होस्, अत्यन्तै राम्रोसँग लर्निङ गर्नुहोला, तपाईँ रमाइलोसँग गर्नुहोला, अत्यन्तै इन्ट्रेस्टिङ खालका वक्ताहरू हुनुहुन्छ र त्यो मोटिभेटरबाट इनर्जी लिनुहोला र तपाईँले सकिसकेपछि आफ्ना भाइ बहिनीहरूलाई आफ्नो क्याम्पस र स्कुलमा गरिब जनताहरूलाई तपाईँले कुरा सिकाउनु होला। किनभने हाम्रो क्षेत्र गरिबहरू बस्ने, हामी धेरै मान्छेहरू अशिक्षित भएको स्थितिमा नसिक्नु कुनै गाह्रो होइन, तर त्यसलाई जनतालाई माया गरेर सिकाउनु होला। यतिखेर टिचर, यतिखेर प्रोफेसर समाजको रोल मोडल बन्नु आवश्यक छ। रोग लाग्दा जनतालाई साथ दिनुपर्छ, समर्थन दिनुपर्छ, सपोर्ट दिनुपर्छ, बाँचिन्छ भन्ने कुरा सिकाउनुपर्छ। त्यसो भयो भने हामी बाँच्छौँ, शिक्षा पनि पढ्छौँ र भोलि विश्वविद्यालय र हाम्रो स्कुलहरू अगाडि बढाएर जान्छौँ। यही भन्दै यही सूचना र यही सन्देशका साथ म यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको 5 दिनको प्रोग्राम अत्यन्तै राम्रो होस्।
र तपाईँहरू सबैजना एक्टिभली भाग लिनुहोला र कुनै कुराको समस्या पर्दा मध्यपश्चिम विश्वविद्यालय तपाईँहरू साथमा जान तयार छ। तपाईँहरूसँग हातेमालो गरेर सँगसँगै कोलाबोरेसन, कोअर्डिनेसन र कम्युनिकेसनमा सँगै भएर जान अगाडि तयार छ। यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। मलाई जुन खालको अवसर यहाँले प्रदान गर्नुभयो, बबै बहुमुखी क्याम्पस, एसटिएफटी, शोषण बर्दिया लगायतका सबै आयोजकहरू र सबै मोटिभेटरहरू सबैजनालाई म यहाँहरूको बिचमा यो कुरालाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दछौँ आजका यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय प्राध्यापक डाक्टर नन्द बहादुर सिंहज्यू, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिज्यूप्रति। अब उहाँका विचारहरूबाट हामी सबै जाग्नु पर्ने बेला भएको छ, एकपटक सोच्नु पर्ने बेला भएको छ। वास्तवमा लकडाउनको बेलामा थोरै क्षमा माग्छु, थोरै थोरै मात्र बोल्न चाहे। लकडाउनको समयमा धेरै अध्यापक शिक्षक साथीहरूले अनावश्यक अथवा कुनै ऊर्जामय काम बिना नै समय व्यतीत गरिराख्नु भएको छ भने केही शिक्षकहरू रात दिन नभनिकन, न निद्रा न दिनमा चैन नभनिकन रात दिन लागिरहेको उदाहरणहरू छन्। एसटिएफटी शोषण यसका उदाहरण हुन्। एसटिएफटी को अभियानले पनि अहिले 1000 भन्दा बढी शिक्षकहरू प्रविधि मैत्री बन्ने अभियानमा लागिरहनु भएको छ। त्यस्तै गरी मध्य पश्चिमाञ्चल विश्वविद्यालयको सिङ्गो अभियान आदरणीय हाम्रा उपकुलपतिले भनिसक्नु भएको छ, पञ्चदेव भट्ट सर यही हुनुहुन्छ, आज उहाँको अत्यन्तै महत्त्वपूर्ण क्लास पनि छ। त्यसैले उहाँका आजका भनाइबाट म पनि स्वयं अझै प्रेरित भएको छु। लकडाउनभरि यो प्रविधिमा लाग्दा लाग्दै थकित भएको ज्यान आजबाट फेरि पलाएको छ, म फेरि ऊर्जावान भएको छु। हामीले एक महिनासम्म यो बर्दिया जिल्लामा यसी तयारी क्लास सञ्चालन गर्यौँ, अत्यन्तै प्रभावकारी भयो। देशभरिबाट 60 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रह्यो, तर हामीलाई कुनै सङ्घ संस्थाहरूबाट त्यसको सोधी खोजी नहुँदा हामीलाई अत्यन्तै केही दुःख पनि लागेको हो। र अहिले हामीले पहिलो चरण एक महिनापछि स्थगित गरेर अब गुगल क्लासमा लगिरहेका छौँ। यहाँलाई यो जानकारी मैले गराउन चाहेँ। र अबको क्रममा हामी अब आजको यस उद्घाटन सत्रलाई आफ्ना केही भनाइका साथमा समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष एवं मध्य पश्चिमाञ्चल विश्वविद्यालय बबै बहुमुखी क्याम्पसका आदरणीय क्याम्पस प्रमुख म आजका यस कार्यक्रमका सभाध्यक्ष क्याम्पस प्रमुख विनोद कुमार अग्रवालज्यूलाई आफ्ना भनाइसाथ पहिलो चरणको यो उद्घाटन सत्रलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। र सँगसँगै आज हामी अब यस लगत्तै हाम्रो तालिमको कार्यक्रम सुरु हुनेछ, यहाँहरू त्यसका लागि तयारी अवस्थामा रहिदिनुहोला। मैले फेरि पनि अनुरोध गर्छु, अब हामीले अत्यन्तै मेहनत र दुःखका साथ तालिमको सेड्युल मोड्युल बनाएका छौँ, यहाँहरूका लागि हो, यहाँहरू सबैका लागि हामीले अत्यन्तै समानान्तर ढङ्गबाट यो मोड्युललाई तयार गर्ने कोसिस गरेका छौँ। हामी त्यो अनुसार ब्यालेन्स रूपमा यो तालिमलाई अगाडि बढाउनेछौँ र आवश्यक परेको खण्डमा सिङ्गो एसटिएफटी यहाँहरूलाई विशेषज्ञताको लागि आवश्यक परेमा हामी सहकार्य गर्न तयार छौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयसँग सोसुन पनि हामी सहकार्य गर्न तयार छौँ र यो तालिम एउटा यहाँहरूमा भोक जगाउने काम मात्रै हो र यो भोकबाट यहाँहरूले अघि मलाई अत्यन्तै बुझेको र मन पर्ने कुरा सिक्न नचाहनु पाप हो, यो मैले मनमा एकदम सिक्न नखोज्नु पाप हो, यो मेरो मनभित्रै गढेको छ, बिजेको छ। मैले काम गर्ने आज अनलाइन पोर्टलमा मैले हेड न्युज हेडलाइन नै यसैलाई बनाउने मैले निदो गरिसकेको छु भन्दै आजको यो समुद्घाटन कार्यक्रमलाई आफ्ना मन्तव्य र धन्यवाद सहित समापन गरिदिनु हुन र त्यसपछि हामी तालिमको सेसनलाई अगाडि बढाउनेछौँ। सम्पूर्ण गुरु गुरुआमाहरूलाई आफ्ना मोबाइल ल्यापटपलाई सही तरिकाबाट राखिदिनु होला, तयारी अवस्थामा रहिदिनु होला र कार्यक्रम सञ्चालनको क्रममा कहीँ केही त्रुटिवश केही भुलहरू भएका छन्, मैले पनि महसुस गरेको छु। अनलाइन हो, हामीले भर्चुअल कार्यक्रममा हामी फिजिकल अथवा प्रत्यक्ष कार्यक्रम गरे जस्तो हुँदैन, त्यस कारणले गाह्रो हुन्छ नै भन्दै म हार्दिक क्षमा माग्दै म प्रभात सुवेदी, प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समितिको सदस्य, त्यस्तै गरी प्रदेश नम्बर 5 संयोजक, त्यस्तै बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयको म शिक्षक। अहिलेलाई यो उद्घाटन सत्रबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। विनोद सर।
धन्यवाद उद्घोषक प्रभात सुवेदी सर। आजको यस महत्त्वपूर्ण अत्यन्त गरिमामय यस सभाका प्रमुख अतिथि मध्य पश्चिमाञ्चल विश्वविद्यालयका आदरणीय श्रीमान उपकुलपतिज्यू, श्रीमान रजिस्ट्रारज्यू, एसटीएफटी नेपालका केन्द्रीय अध्यक्षज्यू, शोषण नेपाल बर्दियाका अध्यक्षज्यू, मध्य पश्चिमाञ्चल विश्वविद्यालयका डिन सर, सहायक डिन सरहरू, प्राध्यापक सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, शिक्षक सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, शिक्षा समन्वय हेर्ने आठवटै पालिकाका शिक्षा अधिकारीज्यूहरू, पत्रकार महासङ्घका सभापतिज्यू, बर्दियामा कार्यरत आदरणीय प्रज्यूहरू, अमेरिकाबाट पनि चाहिँ यो कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर सहभागी हुनुभएका बबई बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक अयोध्या प्रसाद श्रीवास्तवज्यू, अत्यन्त हाई प्रोफाइलका व्यक्तित्व मोटिभेटर इन्द्रबहादुर गुरुङ सर, जसको उहाँको अहिले हाम्रो यो समापन पश्चात तुरुन्तै उहाँको चाहिँ मोटिभेसनल क्लासको चाहिँ प्रस्तुति हुनेछ। यसै गरेर बबई बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष एवं शिक्षाप्रेमी परशुराम चौधरीज्यू, यस बबई बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष तथा शिक्षाप्रेमी दयाराम खड्काज्यू, बङ्गलामुखीका माविका अध्यक्षज्यू लगायत यहाँ थुप्रै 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 मैले नाम लिनै पर्ने, मैले सम्झनै पर्ने, मैले यहाँ उल्लेख गर्नै पर्ने धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैको मैले नाम अहिले यहाँ सम्बोधन गर्न सकिरहेको छैन, किनकि यो सम्बोधन धेरै लामो हुनेछ, हाम्रो कार्यक्रम धेरै ढिलो भइसकेको छ। र हामीलाई आज यति महत्त्वपूर्ण यो कार्यक्रममा, यो महत्त्वपूर्ण सभामा, यो गरिमामय सभामा आदरणीय उपकुलपतिज्यू लगायत हाम्रो रजिस्ट्रार सर र डिन सरहरू लगायत हाम्रा केन्द्रीय एसटीएफटी नेपाल र शोषण नेपालका अध्यक्षज्यूहरू समेत आएर यो हाम्रो सभालाई, हाम्रो यो कार्यक्रमलाई यो अत्यन्तै गरिमामय बनाइदिनु भयो र अत्यन्त महत्त्वपूर्ण विचारहरू दिएर हाम्रो उत्साहलाई हामी बबई बहुमुखी क्याम्पसले एसटीएफटी नेपालसँग कुरा गर्दै गर्दा त्यो उत्साह, शोषण नेपालसँग कुरा गर्दै गर्दा दोब्बर उत्साह भएको थियो भने आज झन् आदरणीय उपकुलपतिज्यूको र यहाँका वक्ताज्यूहरूको जुन खालको भनाइहरू आएको छ, यसले हाम्रो हौसलालाई अत्यन्तै चार चाँद लगाएको छ, यसलाई अत्यन्त उत्साह बढाएको छ, अत्यन्त क्रियाशील र सक्रिय भएर हामी अझ हाम्रा गतिविधिहरूलाई, हाम्रा कार्यक्रमहरूलाई, हाम्रो अहिलेको यो चाहिँ लकडाउनका समयमा पनि हाम्रा क्रियाशीलतालाई हामी सक्रिय रूपले अझ बढाउनेछौँ भन्ने कुरा आजको चाहिँ यो यहाँको सबैको चाहिँ रेस्पोन्सबाट मैले महसुस गरेको छु। र एकदमै सम्झिनु पर्ने कुरा के हो भने आदरणीय उपकुलपतिज्यूले, विश्वविद्यालय कुलपतिज्यूले हामी जहिले पदाधिकारीको मिटिङमा हामी जाँदै गर्दा, हामी बस्दै गर्दा उहाँको यो अहिले लकडाउनका समयमा शिक्षा, कृषि र चाहिँ शिक्षा कृषिका कार्यक्रमहरू कहिले पनि लकडाउन भएर बस्दैन भन्ने खालको उहाँको पटक पटकको चाहिँ त्यो अभिव्यक्तिले एकदमै इन्सपायर गरिरहेको अवस्था थियो। र वास्तवमा हो पनि, समाजमा हामी समाजका अगुवा भन्छौँ, हामी समाजका अग्रपङ्क्तिका मान्छे भन्छौँ, तर अहिले सामान्य अरू मान्छेहरूकै सरहको तरिकाले हाम्रा आफ्नो जीवनलाई अहिले लकडाउनको समयमा निष्क्रिय भएर राख्यौँ भने यसको नेतृत्व कसले गर्ने, यो परिस्थितिसँगका लाई चाहिँ सन्देशका रूपमा अगाडि बढ्ने कसले भन्ने कुरा एकदमै जायज कुरा थियो। र त्यो कुराले एकदमै इन्सपायर्ड हुँदै गर्दा चाहिँ यही क्षेत्रमा अत्यन्तै क्रियाशील भएर, सक्रिय भएर, कसैले सुने पनि नसुने पनि आफ्नो कामलाई निरन्तर रूपले अगाडि बढाइरहेको हाम्रो बर्दियामा कार्यरत चाहिँ एसटीएफटी नेपाल बर्दिया र शोषण नेपाल बर्दिया पनि उहाँहरूको गतिविधि मैले देखिरहेको थिएँ, निहालिरहेको थिएँ। त्यो सम्झिँदै गर्दा मलाई मेरो दिमागमा एकदम क्लिक भयो र त्यसपछि मैले सुरुमा प्रभात सुवेदी सरसँग कुरा गरेँ र त्यसपछि चाहिँ प्रभात सरको कुरा सुनिसकेपछि उहाँ पनि यस्तै यस्तै सङ्गतहरू, साथहरू, ती हातहरू खोजिराख्नु भएको मैले चौधरी अध्यक्षजीसँग पनि कुराकानी भयो, कुमार सर, कुमार सापकोटा सरसँग कुराकानी भयो र यो टिम हाम्रो सँगसँगै बढ्दै बढ्दै जाँदाखेरि करिब आजको एक हप्ता अगाडि हामीले यो सल्लाह गऱ्यौँ र त्यो थिम ठ्याक्कै हाम्रो चाहिँ मिल्न गयो, संयोग बन्न गयो र यो चाहिँ चाहनालाई हामीले चाहिँ नि यो त्यो दिन पनि मैले भनेको थिएँ, अब यो अभियानलाई हामीले खोलाको बग्ने खोलाको रूपमा होइन, अब यो अभियानलाई हामीले बग्ने सागरका रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर भनेका थियौँ। र त्यही अनुरूप हाम्रो चाहिँ यो सबै एउटा चाहिँ जुन खालको हाम्रो चाहिँ क्रियाशीलता आज सबै एकै ठाउँमा जम्मा भएर आज यो कार्यक्रमलाई हामी गरिरहेका छौँ। र आजको जुन मन्तव्यहरू, भावनाहरू जुन खालले चाहिँ आदरणीय उपकुलपतिज्यू लगायत रजिस्ट्रार सर र हाम्रा केन्द्रबाट आउनुभएका प्रतिनिधिज्यूहरूले जुन खालको चाहिँ यहाँ चाहिँ अभिव्यक्तिहरू, आफ्ना मन्तव्यहरू, शुभकामना मन्तव्यहरू दिनुभएको छ, हामीलाई अत्यन्तै इन्सपायर्ड गर्नुभएको छ। र यो सँगसँगै अहिले चाहिँ नि एसटिएफटी नेपाल बर्दियाले र चाहिँ शोषण नेपाल बर्दियाले बबै बहुमुखी क्याम्पसको यो अभियानमा जुनसुकै अवस्थामा पनि सहयोग गर्ने भन्ने खालको जुन खालको एउटा प्रतिबद्धता जनाउनु भएको छ, यो अभियानलाई हामी बबै बहुमुखी क्याम्पसले अब हाम्रा अनलाइनका कक्षाहरूमा हामीले प्रवाह गर्नुपर्ने सेवाहरू, हामीले सिकाउनु पर्ने, हामीले दिनुपर्ने, हामीले गर्न सक्ने सबै कामहरू गर्ने सँगसँगै हामीले अब चाहिँ यसलाई एउटा चाहिँ यो लकडाउनका समयमा अहिले कोभिड-19 को अवस्थाले हामीलाई धेरै क्षेत्रमा हामीलाई प्रभावित गरिरहेको अवस्थामा हामीले समाजलाई सन्देश दिने खालका हाम्रा कृषिसँग सम्बन्धित, हाम्रा स्वास्थ्यसँग सम्बन्धित, हाम्रो शिक्षासँग सम्बन्धित, हाम्रो उद्योगसँग सम्बन्धित, हाम्रा आर्थिक अवस्थासँग सम्बन्धित यस्ता खालका वैचारिक रूपले पनि यो सन्देशले प्रवाह गर्ने एउटा प्लेटफर्मको रूपमा, त्यो फोरमका रूपमा पनि हामीले यसलाई विस्तार गरेर र त्यही अनुसारले हाम्रा एक्सपर्टहरूलाई यसमा चाहिँ बोलाएर उहाँहरूलाई निमन्त्रणा गरेर हामीले यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नेछौँ। जस्तै आज चाहिँ आदरणीय मोटिभेटर, इन्टरनेसनल मोटिभेटर हाम्रो इन्द्रबहादुर गुरुङ सरसँगको हाम्रो चाहिँ सहकार्य भयो। उहाँले अत्यन्तै उहाँका आफ्ना धेरै क्रिया, आफ्नो चाहिँ व्यस्तताका बावजुद उहाँले यो कार्यक्रमलाई महत्त्व दिएर यो कार्यक्रममा आउनुभएको छ। उहाँले हामीलाई चाहिँ आज सहयोग स्वरूप हामीलाई करिब 1.5 घन्टाको कार्यक्रम आज मोटिभेसनल क्लास यसपछि उहाँले सञ्चालन गर्नुहुनेछ। उहाँको सहयोगलाई हामीले चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। र यसै गरी यो कार्यक्रमलाई सहयोग गर्नमा, फेसिलिटेटरको रूपमा सहयोग गर्नमा र हरेक मिटिङहरूमा हाम्रो एकदमै क्रियाशील भएर लागिराख्ने हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पञ्चदेव भट्ट सरलाई म आज धन्यवाद दिन चाहन्छु। यसै गरेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सहायक डिन विष्णु खड्का सरले हामीलाई धेरै फेसिलिटेट गर्नुभएको छ, उहाँलाई मैले यो धन्यवाद दिन चाहन्छु। यसै गरेर त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक मेरा परम मित्र ऋषि राज गौतम, जो फाइनेन्सको एकदमै नेपालको एउटा ब्रान्डेड फाइनेन्सको टिचरका रूपमा, उपप्राध्यापकको रूपमा उहाँ चिनिनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई धेरै सहजीकरण गर्नुभएको छ। काठमाडौँबाट पनि धेरै चाहिँ यो सरहरूसँगको समन्वय र सम्पर्कलाई सहयोग फेसिलिटेट गर्ने काम गर्नुभएको छ। र यसै गरेर चाहिँ यहाँ यो बर्दियामा कार्यरत हाम्रा क्याम्पस प्रमुखज्यूहरू, चाहिँ यो शिक्षा समन्वय हेर्ने आठवटै पालिकाका शिक्षा समन्वय हेर्ने अधिकारी सर, शिक्षा अधिकारी सरहरू र यसै गरेर चाहिँ प्र सरहरू र एसटिएफटी नेपाल र सोसल नेपाल र हाम्रो मेरो बबै बहुमुखी क्याम्पसका सम्पूर्ण चाहिँ शिक्षण समितिका प्रमुखज्यूहरू र चाहिँ यो प्राध्यापक सङ्घ सङ्गठनका सम्पूर्ण नेतृत्व गर्ने साथीहरू सबैलाई यो कार्यक्रमलाई सफल बनाउनमा सहयोग गर्नुहुने ती सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अन्तमा एउटा मात्रै कुरा गर्न चाहन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसकारण हामीले सकारात्मक रूपले सोचौँ, सकारात्मक रूपले हेरौँ, सकारात्मक कुरा पाउनेछौँ। हामी नेगेटिभ रूपले भने हामीले नेगेटिभ नै पाउनेछौँ। अँध्यारोमा रातमा बस्दै गर्दा बाहिर निस्कनु पर्यो भने हामीले सर्पको कल्पना गर्यौँ भने, हामीले बाटोमा कुनै के अरे फोहोर पनि देख्यौँ भने, परालको एउटा चाहिँ कसिङ्गर पनि देख्यौँ भने त्यसलाई सर्पकै रूपमा देख्छौँ। र हामीले एउटा मन सफा गरेर हिँड्यौँ भने हामी ती कुराहरू, त्यस्ता कुराहरू हाम्रो अगाडि आउँदैनन्। त्यस कारण हाम्रो सोच हाम्रो कस्तो छ त्यो कुरामा भर पर्छ। त्यस कारणले सकारात्मक सोचका साथ अगाडि बढौँ। हामीले यो चाहिँ होस्टेमा हैसे गरेर यो अभियानलाई लकडाउनको समयलाई हामीले चाहिँ एकदमै क्रियाशील सक्रिय बनाउँ। हामी प्राध्यापक हौँ, हामी शिक्षक हौँ, हामी यो समाजका अगुवा हौँ, हामी यो समाजका नेतृत्व गर्ने व्यक्तिहरू हौँ भनेपछि हामीले हाम्रा भूमिका हाम्रो तर्फबाट हामीले गर्न सक्ने भूमिका हामीले जुनसुकै अवस्थामा पनि हामी गर्न सक्छौँ भन्ने कुराको यो सन्देश दिनका लागि पनि र यो अभियानमा, यो महाअभियानमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण शिक्षकहरूलाई, सम्पूर्ण प्राध्यापक सरहरूलाई, सम्पूर्ण यसमा चाहिँ यो अभियानलाई चाहिँ सफल बनाउनमा सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यति भन्दै यो लामो समय भइसकेको छ, त्यस कारणले अब धेरै कुरा मैले चाहिँ यहाँ अहिले धेरै महत्त्वपूर्ण कुराहरू आदरणीय उपकुलपति भिसी सरले भनिसक्नु भएको छ। हाम्रो उत्साहलाई अत्यन्तै धेरै धेरै गुणा उहाँले चाहिँ हाम्रो उत्साहलाई, हाम्रो हौसलालाई अझ चाहिँ बढाउनु भएको छ। रजिस्ट्रार सरले यो कार्यक्रममा उपस्थित भएर हाम्रो हौसलालाई बुलन्द गर्नुभएको छ र यहाँ उपस्थित सहभागी सम्पूर्ण महानुभावहरूले हाम्रो उत्साहलाई, हाम्रो हौसलालाई अत्यन्त ऊर्जा दिनुभएको छ। त्यस कारण यो ऊर्जालाई हामी बरकरार गरेर हामीले हाम्रो समाजमा हामीले सन्देश दिनुपर्ने सन्देशलाई, हामीले हाम्रा सन्देशहरूलाई प्रवाह गर्ने कुरामा हामी हाम्रा अभिभावकज्यूहरूको जुन खालको साथ पाएका छौँ, आदरणीय पूर्व चाहिँ सञ्चालक समितिका अध्यक्ष दयाराम खड्काजीसँग मेरो संवाद भएको थियो, उहाँ अत्यन्त सकारात्मक कुरा गर्नुभयो, ल तपाईँहरू अगाडि बढ्नु यो धेरै राम्रो काम हो भन्नुभएको छ। परशुजी आफ्नो कार्यव्यस्तताका बावजुद उहाँ आउनुभएको छ, उहाँसँग मेरो संवाद भयो, यो धेरै राम्रो कुरा हो सर, अगाडि बढ्नु भन्नुभयो उहाँहरूले। त्यसै गरेर मैले धेरै अभिभावकहरूसँग कुरा गरेको छु, विद्यार्थी नेतृत्व नेताहरूसँग मैले कुरा गरेको छु र विद्यार्थी नेताहरूले पनि यो कुरालाई चाहिँ अत्यन्त सकारात्मक रूपले लिनुभएको छ। त्यस कारणले यहाँका सम्पूर्ण विद्यार्थी नेतृत्व, प्राध्यापक नेतृत्व, शिक्षक नेतृत्व का साथीहरूलाई पनि, सबै महानुभावहरूलाई मैले धेरै धेरै धन्यवाद दिँदै आजको यो पहिलो सेसनको कार्यक्रमलाई समापन भएको जानकारी गराउँदै अबको नेक्स्ट सेसन चाहिँ सुरुवात गर्न र चाहिँ हाम्रो मोटिभेसनल क्लासको आदरणीय व्यक्तित्व इन्टरनेसनल मोटिभेटर इन्द्रबहादुर गुरुङ सरको सेसन अब सुरु हुने भएको हुनाले गर्दाखेरि त्यसमा धेरैभन्दा धेरै सहभागी भएर यसमा चाहिँ बसिदिनु हुन र हामी चाहिँ आज ज्येष्ठ 19 गतेदेखि ज्येष्ठको 23 गतेसम्म हाम्रो सेड्युल अनुसारको हाम्रो कार्यक्रम रहेको छ। आज चाहिँ मोटिभेसनलको क्लास आज चाहिँ इन्द्रबहादुर सरको हुनेछ भने हाम्रो अन्तिम सेसनमा पनि एउटा मोटिभेसनल क्लास हामीले चाहिँ राखेका छौँ, जुन भनेको एलपी भानु शर्मा सरको रहेको छ र बिचमा अत्यन्त यो अनलाइन टुल्सका बारेमा हाम्रो अत्यन्तै जानकार सरहरूले चाहिँ यहाँ प्रस्तुति गर्नुहुनेछ। र यसै गरेर हाम्रो चाहिँ हाम्रो यो कार्यलाई सघाउनका लागि सूर्य बस्नेत सरको पनि चाहिँ यसमा भूमिका रहेको छ, मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर संविधान लामिछाने भन्ने हाम्रो यो टिम बाहेकको बाहिरबाट पनि लामिछाने सरलाई पनि मैले चाहिँ यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर यो कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्ण साथीहरूलाई म चाहिँ धेरै धेरै चाहिँ मेरो तर्फबाट कृतज्ञता ज्ञापन गर्दै, यो टिमको तर्फबाट कृतज्ञता ज्ञापन गर्दै, आभार प्रकट गर्दै यो कार्यक्रमलाई म अहिले फर्स्ट सेसनको कार्यक्रमलाई म शेष गरेको जानकारी गराउँछु। धन्यवाद।